अलराइट, आज हामी बाइबलीय व्याख्याको इतिहास हेर्नेछौँ। व्याख्याहरू कसरी सुरु भए र मानिसहरूले कसरी भिन्नै भिन्नै व्याख्याहरू गर्न थाले अनि व्याख्याले कसरी चाहिँ तपाईँको हाम्रो बाइबललाई प्रभाव पारेको छ र इतिहासमा कसरी चाहिँ मानिसहरूमा यो कुराहरू आयो भन्ने विषयमा हामी थोरै हेर्नेछौँ। र यसलाई हामीले कतिजनालाई बुझ्न अलिकति गाह्रो हुन्छ होला। इतिहास भन्ने बित्तिकै थोरै अलिकति अप्ठ्यारो नै हुन्छ, असहज हुँदैन, तर तपाईँहरूले ध्यान दिनुभयो भने पक्कै पनि बुझ्नुहुनेछ। अब यो बाइबलीय व्याख्याहरूको इतिहासलाई हामीले हेर्दै गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि तपाईँलाई थाहा छ, बाइबल व्याख्याको इतिहासको अध्ययनले हामीलाई विगतका अथवा विगतमा भएका अरूका त्रुटिहरू र ती त्रुटिहरूको नतिजाहरू हेर्न एकदमै मद्दत गर्छ, जसले गर्दा ती दोहोऱ्याउनबाट जोगाउन हामीलाई सचेत गराउँछ। जब हामी इतिहासलाई हेर्छौँ, इतिहासमा चाहिँ अरूले गरेका त्रुटिहरू के के छन् र त्यो त्रुटिहरूबाट हामी बच्न र त्यसलाई फेरि पनि नदोहोऱ्याउनका लागि है हामीलाई यो बाइबल यो इतिहासको एकदमै जरुरी छ, व्याख्याको इतिहासको। तपाईँलाई थाहा छ, दिशात्मक सङ्केतको रूपमा शताब्दीौँदेखि बाइबल व्याख्याको विकासको बारेमा केही थाहा पाउँदा हामीलाई सही बाइबल व्याख्याहरूको महत्त्व र तिनीहरूमा के समावेश छ भनेर बुझ्न मद्दत गर्छ है। जब हामी अब शताब्दीौँदेखि नै बाइबल व्याख्याको विकास कसरी हुँदै आयो होइन, त्यो व्याख्याहरूको विषयमा हामीले थाहा पाउँदाखेरि चाहिँ हामीले बाइबलहरूको व्याख्याहरूको महत्त्वलाई थाहा गर्छौँ र तिनीहरूमा के के कुराहरू समावेश छ भनेर हामी बुझ्न सक्छौँ। एक सूचनात्मक सङ्केतको रूपमा हर्मेन्युटिक्सको इतिहासले हामीलाई केही व्याख्यात्मक समस्याहरू कसरी उत्पन्न भएका छन् र विगतमा अरूले कसरी व्यवहार गरेका छन् भनेर हेर्न पनि मद्दत गर्छ। तपाईँलाई थाहा छ, जब हामी यो व्याख्याको इतिहासलाई हेर्छौँ, हामीले चाहिँ के देखाउँछ भन्दाखेरि हर्मेन्युटिक्स पढ्दै गर्दाखेरि कुनै कुनै व्याख्याको समस्याहरू कसरी उत्पन्न भएका छन् भनेर पनि हामी हेर्न सक्छौँ। र अर्को कुरा, विगतमा कसरी अरूले चाहिँ व्यवहार गरेका छन् यो दृष्टिकोणपट्टि भनेर पनि हामी हेर्न सक्छौँ र हामी कसरी आइपुग्यौँ भन्ने पनि यसले हामीलाई जानकारी दिन्छ। तपाईँ र मैले व्याख्या गर्दै गरेको कुराहरू चाहिँ कहाँबाट आए र यो हाम्रो एक किसिमको दृष्टिकोण चाहिँ कसरी हामी यो ठाउँमा आइपुग्यौँ भनेर पनि यसले हामीलाई जानकारी दिन्छ। र यस अध्यायमा है, यो जुन हामी हेर्दैछौँ, देखिए चाहिँ शताब्दीौँदेखि बाइबल विद्यार्थीहरूले धर्मशास्त्रमा विभिन्न दृष्टिकोणहरू अप्नाएका छन्। शाब्दिक भयो, रूपक भयो, परम्परागत भयो, तर्कवादी भयो र व्यक्तिपरक भयो। त्यही कारणले गर्दाखेरि यस अध्यायको अन्त्यमा ऐतिहासिक समयरेखालाई हामीले पक्कै पनि हेर्नेछौँ। अब यो के के हुन् भनेर तपाईँले अहिले पाइहाल्नुहुनेछ। सबैभन्दा पहिलो अवधिलाई हामी के अवधि भन्छौँ भन्दाखेरि प्रेटिस्टिक अवधि भन्छौँ। प्रेटिस्टिक अवधि भनेको चाहिँ चर्च फादरको पिरियड भन्छौँ, चर्च फादर पिरियड है, प्रेटिस्टिक अवधि। अब यो अवधिमा के भयो भन्दाखेरि चाहिँ मुद्दाहरूको उद्भव भयो। तपाईँलाई थाहा छ, चर्चका फादरहरूले क्रिस्चियन धर्मलाई यहुदी धर्मबाट छुट्याउन थाले। छुट्याउन एकदमै आवश्यक पनि थियो, किन भन्दाखेरि क्रिस्चियन र यहुदी चाहिँ सुरुमा एक थियो। त्यही कारणले गर्दाखेरि अब पछिल्लो समयमा आएपछि चाहिँ चर्च फादरहरूले चाहिँ पहिला क्रिस्चियन धर्मलाई चाहिँ यहुदी धर्मबाट छुट्याउन के पर्यो, एकदमै आवश्यक पर्यो। एक नम्बरमा किन भन्दाखेरि व्याख्या किन चाहिन्छ भन्दाखेरि है सोच्छु नि फेरि। दोस्रो नम्बरमा तिनीहरूको लागि यो आवश्यक थियो कि इसाई धर्मलाई मूर्तिपूजक रहस्य पन्थ र हेलेनिस्टिक दर्शनबाट छुट्याउन आवश्यक थियो। दुई नम्बरमा कतिपय हामीले हेर्दै गर्दाखेरि के भयो भन्दाखेरि कहिलेकाहीँ चाहिँ क्रिस्चियनहरूलाई चाहिँ मूर्तिपूजासँग दाँचिदिने, है, मूर्तिपूजा नै हो भनिदिने, है, यता के के गरिदिने। त्यो भएको कारणले गर्दाखेरि पन्थहरू भयो, हेलेनिस्टिक भनेको दार्शनिक कुराहरूसँग दाँचिदिने। त्यही भएर एउटा व्याख्यात्मक चर्च फादरहरूलाई चाहिँ यो कुराहरूबाट छुट्याउन आवश्यक थियो। तेस्रो नम्बरमा तिनीहरूको लागि आवश्यक थियो बाइबल कसरी क्रिस्चियन जीवनमा लागू गर्न सकिन्छ र कसरी लागू गर्न सकिन्छ भनेर तिनीहरूले देखाउन आवश्यक थियो। र त्यो समयमा बाइबल चाहिँ अब हाम्रो जीवनमा कसरी लागू गर्ने त, how to apply the Bible in our life भनेर चाहिँ उहाँहरू देखाउन आवश्यक थियो। र यो मुद्दाहरूको एकदमै उद्भव भयो। त्यही कारणले गर्दाखेरि हामी हेर्नेछौँ सबैभन्दा पहिला चाहिँ एलेक्जेन्ड्रिया स्कुल भन्छ।
यो एलेक्जेन्ड्रिया चाहिँ 200देखि 325मा उत्पन्न भएको एउटा विद्यालय हो, एउटा व्याख्यात्मक इतिहासमा आउने व्याख्याको शैली हो। यो विशेष गरेर यो व्याख्यात्मक कुराहरू चाहिँ कहाँबाट आयो भन्दा विशेष गरेर फिलो, क्लेमेन्ट एन्ड ओरिजन तिनवटा व्यक्तिहरूबाट आयो। ध्यान दिनुहोस् है, यो व्यक्तिहरूको नाम तपाईँलाई फेमिलियर हुनुपर्छ है। को को अरे? Philo, Clement and Origen. Philo around AD 50, Clement around 150 to 250 र Origen around 185 to 254। अब यो तिनजनाले चाहिँ एउटा व्याख्याको शैली अपनाए र उनीहरूको व्याख्यात्मक शैली चाहिँ त्यो समयमा धेरै प्रचलित भयो। के हो तिनीहरूको व्याख्यात्मक विधिहरू भन्दाखेरि तिनवटा छन्। एउटा चाहिँ शाब्दिक अर्थ लगाउने, त्यसलाई चाहिँ हामी लिटरल मिनिङ भन्छौँ। अर्को चाहिँ टाइपोलोजी भन्ने, होइन, कसरी टाइप्सहरू पुरा भयो भन्ने। अर्को चाहिँ रूपक भनेको चाहिँ एलोगोरीहरू पत्ता लगाउने कुराहरू। तिनवटा विधिहरू यिनीहरूले निकाले, फिलो, एलेक्जेन्डर र क्लेमेन्ट है। अब शाब्दिक अर्थ भनेको के हो त? अब हामी त्यसको अध्ययन गरौँ न। तपाईँहरूलाई शाब्दिक भनेको के हो भन्ने कुराहरू अलिकति मनमा जिज्ञासा भइरहेको होला। शाब्दिक भनेको सतहको अर्थ पाठको वास्तविक अर्थ हो। भनेपछि जुनै पनि कुरा तपाईँले पढ्नुहुन्छ त्यसको वास्तविक अर्थ। मैले पानी खाएँ भने मैले पानी खाएँ नै हो, त्यो एकदम शाब्दिक हो। त्यो मैले सिम्बोलिकमा बोलेको छुइनँ। एक साधारण पाठकद्वारा सजिलै बुझ्न सकिने हो यो चाहिँ। जब हामी शाब्दिक अर्थ लगाउँछौँ नि, शाब्दिक अर्थमा म बोल्यो भने चाहिँ मैले साधारणसँगले बुझ्न सक्छु, होइन? अब मैले इङ्ग्लिसमा, अब जस्तो मैले नेपालीमा चाहिँ कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखेको जस्ताको त्यस्तै भन्दाखेरि यो कहिले नबुझ्नेले बुझ्छ? हजुर, बुझ्दैन होइन? यसलाई चाहिँ हामीले शाब्दिक रूपमा लियो भने के हुन्छ? ए मान्छेले चाहिँ त्यो कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्दाखेरि पनि यो जस्ताको त्यस्तै हुन्छ भनेर बुझ्छ, तर त्यसको अर्थ अर्कै भिन्नै हो। त्यो मैले आइटम प्रयोग गरिरहेको छु। कुरा बुझ्दै हुनुहुन्छ हुनु छैन? यसलाई आइटम भनेको चाहिँ it's like a piece of cake भनेको होइन, यो मेरो लागि पिस अफ केक हो भनेको। अब यो मान्छेले नबुझेर चाहिँ अब यसलाई लिटरली भन्छ पिस अफ केक भनेको चाहिँ केक रहेछ भनेर बुझ्छ, तर भनेको मेरो लागि कति सजिलो भनेको अर्थ फरक भयो नि त। भनेपछि कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेर 12 वर्ष ढुङ्ग्रोमा जस्ताको त्यस्तै भनेको चाहिँ यो मान्छेलाई जति नै गरे पनि नबदलिने रहेछ भन्यो, भन्यो भनेन भन्यो नि त। हो, त्यही कारणले गर्दाखेरि हामीले शाब्दिक अर्थ भनेको चाहिँ जस्ताको त्यस्तै अर्थ लगाउनु हो है, जस्ताको त्यस्तै अर्थ लगाउनु हो। सामान्यतः नैतिक मुद्दाहरूसँग व्यवहार गर्न खण्डहरूको लागि प्रयोग गरिन्छ। यो चाहिँ एकदम नैतिक कुनै पनि कुरा फर्मल तरिकाले होइन, हामीले शाब्दिक अर्थ चाहिँ लिटरल मिनिङ भन्छ यसलाई इङ्ग्लिसमा होइन। कुनै पनि कुरालाई चाहिँ वास्तविक त्यसको अर्थ के हो, अनि यो शाब्दिक अर्थ चाहिँ पाठकहरूले छिटो बुझ्छ, किनभने यसमा आइटम हुँदैन नि त। जस्तै मैले अघि भने, मैले अब भने मेरो काम यो लागि एकदमै सजिलो हो भने होइन, तर it's like a piece of cake भन्यो भने चाहिँ त्यो बुझ्दैन नि त, तर मेरो लागि काम सजिलो भने बुझ्छ नि त होइन। यो मान्छे कहिले सुध्रेन भन्दाखेरि मान्छेले बुझिहाल्छ, तर यो मान्छे चाहिँ कुकुरको पुच्छर ढुङ्ग्रोमा 12 वर्ष राखे जस्तै हो भन्यो भने चाहिँ बुझ्दैन कतिले। हो, यो कारणले गर्दाखेरि शाब्दिक अर्थ भनेको चाहिँ यो हो। टाइपोलोजी भनेको चाहिँ के हो त? टाइपोलोजी भनेको चाहिँ मानिसहरू र घटनाहरू इतिहासमा आधारित छुटकाराका लागि परमेश्वरको योजनाको पूर्व चित्रणहरू हुन् अथवा नमुनाहरू हुन्, त्यसलाई हामी टाइपोलोजी भन्छौँ। अनि यो टाइपोलोजी चाहिँ साधारण पाठकहरूलाई अलिकति अस्पष्ट हुन सक्छ, भनेको अलिकति नबुझ्न सक्छ, किनभने टाइपोलोजी चाहिँ अलिकति गम्भीर छ। तपाईँ थाहा छ यो टाइपोलोजीले चाहिँ के देखाउँछ भन्दाखेरि पुरानो र नयाँ नियमहरू बिचको निरन्तरता देखाउनका लागि यो कुरा प्रयोग गरिन्छ र सबै कुराले क्रिस्टलाई नै ओइलाउँछ भन्ने चाहिँ हो। जस्तै तपाईँले अब हेर्नुभयो भने टाइपोलोजी पुरानो नियममा धेरै छन् होइन। अब Joseph is a type of Christ होइन, योसेफको टाइप अफ क्राइस्ट, अनि योना होइन 3 दिन 3 रात टाइप अफ क्राइस्ट, त्यो के भन्छ 3 दिन 3 रात येशू क्रिस्ट पनि चिहानमा हुनुभयो र जीवित हुनुभएको हो। यो टाइपोलोजीहरू हो यिनीहरू। रूपक भनेको चाहिँ के हो? पाठको शाब्दिक अर्थ पछाडि उच्च अर्थ वा अर्थहरू हुन्छन् रूपकमा चाहिँ। ओके, हुन त हामीले यो हेरेका थियौँ जस्तो लाग्यो मलाई अगाडिको क्लासहरूमा पनि। र आत्मिक रूपमा चिन्ने हुनुपर्छ रूपक चाहिँ, अनुवादकलाई परमेश्वरले प्रकट गर्नुभएको रूपक चाहिँ।
रूपकले चाहिँ शाब्दिक र टाइपोलोजी भन्दा अलिकति फरक अर्थ दिन्छ। पुरानो नियम र ग्रिक दर्शनलाई नयाँ नियमसँग सम्बन्धित गर्न यो प्रयोग गरियो। साथै शाब्दिक अर्थ अस्पष्ट देखिने खण्डहरूको व्यावहारिक प्रयोग देखाउँछ। रूपक चाहिँ शाब्दिक भन्दा अलिकति फरक छ। ओके, त्यही कारणले गर्दाखेरि यसको चाहिँ पछाडितिर उच्च अर्थहरू हुन्छ, उच्च मिनिङहरू हुन्छ। कसको? रूपकको, होइन? धेरैपल्ट यसलाई चाहिँ आत्मिक मिनिङ भनेर पनि भनिन्छ। रूपकलाई चाहिँ हामी आत्मिक रूपमा पनि चिन्छौँ, आत्मिक अर्थहरू लगाउनु। अब बीमा छ एन्टियोक। हामीले एलेक्जेन्ड्रिया त हेऱ्यौँ, अब एन्टियोक हेरौँ। एन्टियोकको स्कुल 325देखि 451मा सुरु भयो भित्रमा। र टार्ससको डायोडोर भन्ने एकजना व्यक्ति हुनुहुन्छ, चर्च फादर, थियोडोर अफ मसोपोटिया भन्ने हुनुहुन्छ, ओके, मसोएटिया, र अर्को जोन क्रिसोस्टम भन्ने हुनुहुन्छ। यो तिनजनाले चाहिँ विशेष गरेर एन्टियोक स्कुललाई, ओके, अगाडि बढाए। र के भयो भन्दाखेरि चाहिँ एलेक्जेन्ड्रियाका पिताहरूले, अब थाहा छ, एलेक्जेन्ड्रियाका पिताहरूले धर्मशास्त्रको शाब्दिक अर्थको लागि व्यापक अनियन्त्रित अवहेलना बुझेपछि सिरियाको एन्टियोकमा धेरै चर्च फादरहरूले ऐतिहासिक शाब्दिक व्याख्यालाई जोड दिए। अगाडि के भइदियो भन्दाखेरि चाहिँ यहाँ ध्यान दिनुहोस् है, यो एलेक्जेन्ड्रियाको फिलो, क्लेमेन्ट, ओरिजनहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि व्यापक रूपमा एलोगोरी हालिदियो क्या। लिटरललाई भन्दाखेरि पनि लिटरललाई चाहिँ उनीहरूले नेग्लेक्ट गरे। सबै कुरामा खालि आत्मिकी मात्रै जोड्ने, जेमा पनि खालि के छ आत्मिकी मात्रै सिकाउने। अनि शाब्दिक अर्थहरू हराएको कारणले गर्दाखेरि चाहिँ एलेक्जेन्डरका पिताहरूले चाहिँ अब धर्मशास्त्रको शाब्दिक अर्थको लागि व्यापक अवहेलना भयो भनेर बुझे। कसले? त्यही कारणले गर्दाखेरि चाहिँ सिरियाको एन्टियोकमा धेरै चर्च फादरहरूले अब चाहिँ ऐतिहासिक शाब्दिक व्याख्यालाई उनीहरूले जोड दिए। उनीहरूले एलेगोरीलाई अलिकति पर सारे। तिनीहरूले बाइबलको मौलिक भाषाहरू हिब्रू र ग्रिकको अध्ययनलाई जोड दिए र तिनीहरूले धर्मशास्त्रमा टिप्पणीहरू लेखे अनि मात्रै कमेन्ट्रिजहरू सुरु गर्न थालियो। ओके, कमेन्ट्रिजहरू। क नम्बरमा बाइबलीय प्रकाशको ऐतिहासिक वास्तविक प्रति प्रतिबद्ध। कसैले पुरानो नियमको प्रत्येक भाग क्रिस्टलाई सिधै औलाएको पनि होइन भनेर पनि भने, होइन? जुन पनि क्रिस्टले औलाउने भन्ने कुराहरू हामीले एलेगोरीमा पाउँछौँ। के भन्छ यसलाई, आध्यात्मिक भावना रूपात्मक होइन तर शाब्दिक अर्थमा आधारित छ। जतिखेर पनि खालि आत्मिकी मात्रै लगाउने, आत्मिकी मात्रै लगाउने। अनि यो खालको यो अहिले जुन एलेक्जेन्ड्रियन होइन हामीले पाउँछौँ, यो अहिले पनि तपाईँले पाउनुहुन्छ धेरैवटामा यो खालको स्कुलहरूले। अनि जस्तै अब बोल्दै गर्दाखेरि मैले अस्ति भर्खरै धेरैवटा उयोहरूमा कुरा गर्दै थिएँ। अहिलेको बाइबल स्कुलहरूमा प्रायः एलेक्जेन्ड्रियन स्कुलले पुरा डोमिनेट गरेको छ क्या। अनि यो एलेक्जेन्ड्रियन स्कुलहरूले चाहिँ के गर्छ भन्दाखेरि खालि आत्मिक कुराहरू मात्रै लगाउने, जे कुरामा पनि आत्मिक। ध्यान दिनुहोस् है, जे कुरा पनि के रहेछ आत्मिक। अनि यो चाहिँ उग्र आत्मिक भयो क्या। अनि अहिलेको त्यो एक महिनाको बाइबल स्कुल होइन, 45 दिनको, 2 महिनाको तपाईँले पाउनुहुन्छ। अनि त्यहाँबाट आएपछि मान्छेहरू कति धेरै आत्मिक जस्तो भएर आउँछ। उनीहरूले सिकाउँदाखेरि चाहिँ आत्मिकी भनेको यही प्रार्थना गर्नु, आत्मिकी भनेको चाहिँ यही यस बाइबल पढिराख्नु, आत्मिकी भनेको चाहिँ तिमी कति धेरै लामो प्रार्थना गर्छौ, यो कुराहरू गर्छौ भन्ने कुरा सिकाइदिए है। त्यसलाई नै आत्मिकको परिभाषा गरिदिए। अनि त्यस्तो स्कुलमा चाहिँ तपाईँले आफ्नो विद्यार्थीहरूले नपठाउनुहोस्। किन नपठाउनुहोस् भन्दाखेरि त्यस्तो स्कुलमा गयो भने चाहिँ उनीहरू आत्मिकी मात्रै हुन्छन्। आत्मिकी पनि त्यो फेरि अब परमेश्वरले चाहनुभएको आत्मिकी चाहिँ होइन क्या, त्यो चाहिँ फारिसीले चाहेको आत्मिकी, त्यो देखावटीपन। अनि तिनीहरू यता आयो भने चाहिँ अब मैले हेरेको धेरैवटा त्यो स्कुलहरूबाट अहिलेको त्यो जुन हुन्छ नि एकदमै उ गर्ने स्कुलबाट आयो भने चाहिँ तपाईँको छोराछोरीहरू चाहिँ पढ्न पनि चाहँदैनन्, संसारको कुराहरूमा पनि घुलमिल हुन चाहँदैनन्। संसारको भनेको सबै नराम्रो कुरा हुँदैन होइन। अब अस्ति भर्खरै त्यहाँनिर के भन्छ उता म गएको एउटा ठाउँमा यही खालको स्कुलहरूमा पहिला सिकाएको रहेछ होइन। अब यो धेरै अगाडि यो मुभमेन्टहरू चलेको थियो नि त, यो सामुएल तामाङहरूको मुभमेन्ट भयो, यिनीहरूको एकदमै यो एलेक्जेन्डर स्कुलैबाट आयो क्या, यिनीहरूले नै त फलो गरेको। अनि त्यहाँ जानेहरूले चाहिँ प्रायः स्कुल छोडेछन् पढ्दा पढ्दै होइन, पढ्दा पढ्दै स्कुल छोड्न थाले।
होइन, कलेज छोड्न थाले। किन भन्दाखेरि यो सबै अब संसारीको, म त आत्मिकी भएँ, अनि चर्चमा मात्रै प्रार्थना गर्ने, चर्चमा मात्रै उयो गर्ने, बाहिर त घुल्ने हुँदै नहुने। स्कुल पनि ए यो त म त स्कुलमा गएको साथीहरू पनि त्यस्तो छ, ए म आत्मिकी लागेन भनेर स्कुलै छोडिदिने, कलेजै छोडिदिने। कसैले हात उठाउनु भयो? के छ प्रश्न? प्रश्न छ भने राख्नुहोस् है, तपाईँहरूलाई सधैँ स्वागत छ प्रश्नको लागि चाहिँ। हामी अगाडि बढ्दैछौँ। बोल्दा बोल्दै तपाईँहरूसँग प्रश्न छ भने राख्नु होला है। म एकदम एप्रिसिएट गर्छु त्यसको लागि चाहिँ। अनि यो कहाँबाट आएछ?
ए, होइन। होइन।
ओके, जय मसीह।
होइन, मैले प्रश्न गर्न खोजेको होइन, मिस्टेक भएको हो।
ए नो प्रब्लम। ल, अनि के भइदिएछ भन्दाखेरि चाहिँ तपाईँको यसरी होइन, अहिलेको यो संसारमा मान्छेहरूलाई चाहिँ अहिलेको यो एक महिनाको स्कुल, दुई महिनाको स्कुल थाहा छ। तपाईँ तिनीहरू त्यहाँ गएर आएपछि कस्तो हुन्छ चर्चमा, आमामामा आगो नै झार्छु जस्तो गर्छ, त्यस्तो आत्मिकी भएर आउँछ। तर त्यो धेरै चाहिँ रहँदैन, फेरि एक महिना भएपछि फेरि त्यो जान्छ। अनि त्योबाट आएको मान्छेहरू फेरि धेरै टिक्दैन पनि, होइन। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ उग्र आत्मिकी हो। उग्र आत्मिकी भनेको चाहिँ तपाईँको आत्मिकीलाई चाहिँ प्रार्थनाद्वारा निर्धारण गर्ने, कति बाइबल पढ्छ भने निर्धारण गर्ने, अनि सबै कुरा चाहिँ खालि संसारिक नै हो, यो कुराहरू चाहिँ एकदमै उयो भन्नु भने यो चाहिँ एकदमै डेन्जर छ अहिलेको, विशेष गरेर अहिले क्यारिस्मेटिकहरू, पेन्टाकोस्टलहरू अनि विविध एकदमै उग्र भएर चलाउँदैछ नि एक महिनाको स्कुल। अनि अहिले यो लडाउने, उफार्ने, कराउने, होइन, हँसाउने अहिले त धेरै उग्र आएको छ। हो, यहाँनिर चाहिँ फेरि गयो भने अनि त्यो मान्छेहरूलाई लड्नु बाहेक अरू केही पनि आउँदैन, तिनीहरूलाई कराउनु बाहेक केही पनि आउँदैन, रुनु बाहेक केही पनि आउँदैन, हाँस्नु बाहेक केही पनि आउँदैन। त्यही नै अब आत्मिक हो भन्छ, अनि त्यही चर्चभित्र उफ्रिएको छ। अनि त्यो चाहिँ एक किसिमको विकृति हो। र यो कुराहरू अहिलेको है, पहिलाको एलेक्जेन्डरले पनि त्यसो गरेर एन्टियोक आए। अब अहिले पनि यो व्यक्तिहरूले यसो गरेको कारणले गर्दाखेरि अब हामी कसरी आउने भन्ने कुरामा हामी ध्यान दिनुपर्छ है, किनभने एकदम उग्र भयो, बाइबल विपरीत भयो। अब आउँदो दिनहरूमा तपाईँको छोराछोरीहरूले स्कुल पढ्न छोडे, कलेज पढ्न छोडे भने के हुन्छ? उनीहरूको पनि काम छैन, अरूलाई पनि काम बेगारको बनाइदिन्छ। हो, यो चाहिँ एकदमै के छ त, समस्या छ। त्यही भएर अहिलेको हाम्रो यो शिक्षा पनि सन्तुलित हुनुपर्छ। बाइबल स्कुलमा गए के सिकेकै छैन, के सिक्यो? कसरी प्रार्थना गर्नु, कसरी लड्नु, कसरी हाँस्नु, होइन, कसरी उफ्रिनु, यति सिकेर आयो। अब अरू के सिक्यो एक महिनाको भन्दाखेरि अब म आत्मिकी भएर आएँ। आत्मिकी कुन कुरामा आत्मिकी? केही सिकेकै छैन बाइबलको विषयमा। लड्नु आत्मिकी हो, उफ्रिनु आत्मिकी हो, होइन, कराउनु आत्मिकी हो। अनि त्यहाँदेखि त स्कुल पनि जान छोड्ने, कलेज पनि जान छोड्ने, सामाजिक सेवा पनि के भन्छ, यो त संसारिक हो भनेर हटिदिने, अनि सबैलाई शैतान भनिदिने। अनि यही कारणले गर्दाखेरि एक किसिमले यो कारणले गर्दाखेरि पनि यो क्रिस्चियनहरूलाई उयो आएको, सतावट आएको क्या, जसलाई देख्यो त्यसलाई शैतान भनिदिने, कसरी सहकार्य गर्ने, यो विविध कुराहरूले गर्दाखेरि चाहिँ अहिले पनि यो समस्या छ, अहिले पनि हो। अब चाहिँ तपाईँले बुझ्नुभयो होला, यो पनि ठ्याक्कै त्यो समयमा त्यही भएको थियो, जेमा पनि आत्मिकी, जेमा पनि आत्मिकी हालेको कारणले गर्दाखेरि हो। यो कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब यहाँनिर एन्टियोकबाट चर्च फादरहरू आए र बाइबलीय प्रकाशको ऐतिहासिक र वास्तविकताप्रति प्रतिबद्ध गरे। बाइबल चाहिँ वास्तवमा के हो, यसो लेखेको चाहिँ के हो त, यसको शाब्दिक अर्थ के हो भनेर चाहिँ कसैले पुरानो नियमको भागलाई लेखे र कसैले चाहिँ डाइरेक्ट यसलाई चाहिँ क्रिस्टलाई औलाएको भनेर पनि लेखे। आत्मिक भावना रूपात्मक होइन, तर शाब्दिक अर्थमा आधारित हुन्छ जहिले पनि। हाम्रो आत्मिक कुराहरू पनि वास्तविकतामा हुनुपर्छ, हावामा मुक्का हाने जस्तो होइन, पावलले भने जस्तै अन्धद्वन्द्वमा होइन, होइन। मान्छेहरू खुब आत्मिक भर्छ त गर्छ, तर मूर्ति पूजा गर्छ, के त्यसको आत्मिक अर्थ छ? छैन, होइन। अहिले पनि तपाईँले खुब आत्मिकी भयो भने तपाईँले के भन्छ, साँडे बोका काटेर चाहिँ मैले बलिदान चढाएँ भन्दाखेरि त्यो आत्मिकीको अर्थ रहन्छ? रहँदैन। हो, आत्मिकी पनि वास्तविकतामा हुनु पर्यो क्या। अबको हाम्रो आत्मिकी भनेको चाहिँ साँडे र त्यो बोका काटेर हुँदैन। अबको हाम्रो आत्मिकी भनेको चाहिँ त्यो पुरानो नियममा जस्तै फारिसी र सदुकीहरूले जति पनि अहिले नयाँ नियममा लिएर आएको छ नि त्यो विधिहरू, व्यवस्थाको कुराहरू, त्यसले हामी आत्मिकी हुँदैन। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ हामीले केमा ध्यान दिनुपर्छ भन्दाखेरि व्याख्याले मान्छेलाई अर्कै बनाउँछ।
त्यही भएर आज यो जुन हामी व्याख्याको इतिहास हेर्दैछौँ, यहाँ भएको त्रुटिहरूलाई हामीले कसरी सच्याउने भनेर हामी हेर्दैछौँ। अब हामी वेस्टर्नमा ल्याटिन बोल्नेहरूको पनि अलिकति हेऱ्यौँ है। यो चाहिँ अब हामीले वेस्टर्नमा अब जाँदैछौँ है, ल्याटिन बोल्नेहरू। अब एकजना जेरोम भन्ने छ, अर्को भनेको अगस्टिन भन्ने छ। तपाईँले जेरोम भन्ने व्यक्तिलाई चाहिँ एकदमै एकदम के भन्छ त्यसलाई उयो गर्नुपर्ने हुन्छ है, नाम सम्झिनु पर्ने हुन्छ, किनभने यो व्यक्तिले चाहिँ पहिलोपल्ट ल्याटिन भाषामा बाइबललाई अनुवाद गरे है, ल्याटिन भाषामा। अनि यही व्यक्ति हो, यसले चौथो शताब्दीमा ल्याटिन भाषामा बाइबललाई उल्था गर्दाखेरि उही व्यक्ति नै हो शैतानलाई लुसिफर भन्ने नाम दिएको होइन। अनि बाइबलमा लुसिफर तपाईँले कहीँ पनि पाउनुहुन्न है। अलिकति इतिहासलाई बुझ्नुभयो भने धेरै हामी लुसिफर लुसिफर भन्छौँ, माथि आराधना गर्ने लुसिफर भन्छौँ, लुसिफर भन्नु बाइबलमा लेखेकै छैन होइन। तपाईँले बाइबलमा कहीँ लुसिफर पाउनुहुन्न, बिहानको तारा प्रभातको पुत्र भनेर लेखेको छ। त्यसलाई चाहिँ चौथो शताब्दीमा चाहिँ यो ल्याटिनबाट चाहिँ जेरोमले त्यसलाई लुसिफर भन्ने नाम दियो। त्यहाँदेखि लुसिफर एकदम प्रचलित आयो, त्यो पनि अहिले हामी चलाउँछौँ होइन। चलाउँदाखेरि हामीले त्यसलाई थाहा हुनुपर्छ कहाँबाट आयो भनेर, होइन यत्तिकै लुसिफर लुसिफर बाइबलमा देखा त भन्दाखेरि छैन, अनि त्यस्तो चाहिँ हुनु हुँदैन। यो चाहिँ हामीले जेरोमले चौथो शताब्दीदेखि प्रयोग गरेको कारणले गर्दाखेरि यसको अर्थ चाहिँ त्यसरी लागेको भनेर बुझ्नु पर्यो। अर्को अगस्टिन छ। अगस्टिन अफ हिप्पो भन्ने पनि एउटा एकदमै प्रचलित यो धर्मशास्त्रीय मानिस हो। यसको विषयमा हामी थोरै चर्चा गर्छौँ, अलिकति अगाडि बढौँ। तपाईँ थाहा छ सुरुमा चाहिँ जेरोमले पनि ओरिजनकै व्याख्याको अवधिलाई स्वीकार गरेका थिए क्या। सुरुमा चाहिँ त्यही खालि आत्मिकी आत्मिकी आत्मिकी, तर पछि उनले चाहिँ एलेक्जेन्ड्रियाबाट एन्टियोकमा सरे। पछि चाहिँ होइन यो त यो उग्र भयो हुँदैन रहेछ भनेर होइन। म जस्तै होला सायद, म पनि सुरुमा चाहिँ त्यही खालि प्रयोग गर्थेँ, अहिले चाहिँ म यता सरेको छु। अनि त्यही कारणले गर्दाखेरि एन्टियोकमा सरे र अगस्टिनले पुरानो नियम र नयाँ नियम दुवैलाई एकीकृत क्याननको रूपमा देखे। सबै कुराहरू परमेश्वरको प्रेम र छिमेकीको प्रेमलाई सङ्केत गर्छ भनेर अगस्टिनले प्रयोग गरे। उहाँले शाब्दिक दृष्टिकोण प्रयोग गर्नुभयो, तर धर्मशास्त्रमा चिन्हहरूको प्रयोगलाई पनि जोड दिनुभयो। अब अर्को जाउँ हामी मध्यकालीन युगमा आएपछि है। मध्यकालीन भनेको चाहिँ मिडल पिरियड 600देखि 1500को युगमा के भयो भन्दाखेरि चाहिँ थोमस एक्विनास भन्ने एकदमै महान व्यक्ति हो। फेरि थोमस एक्विनास है, तपाईँले उसको विषयमा एकदम अध्ययन गर्नुपर्ने हुन्छ। मैले नाम मात्रै दिएँ, धेरै व्याख्या गर्दिनँ। र अर्को चाहिँ जोन विक्लिफ भन्ने छ होइन। थोमस एक्विनासले त्यो समयमा चाहिँ धेरैवटा कुराहरूमा अर्गुमेन्ट्सहरू उनीहरूले प्रस्तुत गरेका छन् विविध कुराहरूमा। चर्च यो मिडल पिरियडको त एउटा की फिगर हो। को चाहिँ? थोमस एक्विनास। अर्को चाहिँ जोन विक्लिफ भन्ने छ। जोन विक्लिफ त तपाईँले झन् बेसी नै हुँदैन यो मान्छेलाई त। यही मान्छेले हो सुरुमा सबैभन्दा पहिलो अङ्ग्रेजी बाइबल अनुवाद गर्ने नै जोन विक्लिफ हो है। को रहेछ त? जोन विक्लिफ। त्यो समयमा अङ्ग्रेजी बाइबल थिएन होइन। धेरै मान्छेहरू अङ्ग्रेजी अङ्ग्रेजी भन्छन्, तर अङ्ग्रेजी इतिहास पनि धेरै भएको छैन। त्योभन्दा अगाडि ग्रिक डोमिनेट कन्ट्री थियो। संसारलाई चाहिँ ग्रिकले डोमिनेट गरिरहेको थियो। अनि यो अङ्ग्रेजी चाहिँ पछि गएर मात्रै के भयो त फैलिएको। ब्रिटेनहरूले उयो गरेपछि यो के भन्छ अमेरिकाको उयसमा चाहिँ इङ्ग्लिसहरू फ्रेन्च भन्ने कुराहरूबाट आए। अनि तपाईँले यसको पनि पिरियड पाउनुहुन्छ, ओल्ड इङ्ग्लिस भन्ने, मिडल इङ्ग्लिस भन्ने, अहिलेको मोडर्न इङ्ग्लिसहरू धेरै फरक छ। अस्ट्रेलियाको इङ्ग्लिस फरक छ, यता अमेरिकाको इङ्ग्लिस फरक छ, अझ तपाईँको ओल्ड इङ्ग्लिस फरक छ। केजेबी चाहिँ ओल्ड इङ्ग्लिसमा लेखेको थियो, त्यो भएर मान्छेले बुझ्दैन। त्यो भएर अहिले एनकेजेबी आयो, अलिकति मोडर्न इङ्ग्लिस प्रयोग गरेको छ। र जोन विक्लिफले त्यो समयमा के गरे भन्दाखेरि ल्याटिनले यो जब जेरोमले बाइबललाई उल्था गरे ल्याटिन भाषामा थियो। अब के गरे रोमन क्याथोलिकले भन्दाखेरि यो ल्याटिन भाषादेखि बाहेक अरू कुनै पनि भाषामा बाइबल उल्था गर्नु मिल्दैन र हामी दिँदैनौँ पनि, र बाइबल चाहिँ साधारण विश्वासीको लागि होइन भने क्या। अहिले जसरी हाम्रो हातमा बाइबल छ नि त्यो चाहिँ होइन भने उनीहरूले। कसले? जेरोमले, जेरोमले होइन, सरी, चर्चको फादरहरूले। बाइबल त खालि पोपहरूको लागि मात्रै हो र यसलाई व्याख्या गर्नको लागि विश्वासीहरूको हातमा दिनु हुँदैन भनेर पछिल्लो समयसम्म बाइबल चाहिँ अरूको हातमा दिएन। तर जोन विक्लिफभन्दा धेरै अगाडि जोन हस जस्तो व्यक्तिहरू पनि थिए, उनीहरूले आवाज उठाए क्या, होइन यो कुराहरू चाहिँ एकदम गलत छ, बाइबल सबैको हातमा हुनुपर्छ, बाइबललाई सबैले पढ्न पाउनुपर्छ, यो परमेश्वरको वचन हो, यो परमेश्वरको वचनलाई सबै साधारण विश्वासीहरूले पनि यसलाई पढ्न पाउनुपर्छ भनेर आवाज उठाए। त्यति बोलिसक्दाखेरि चर्च फादर, चर्चका त्यो के भन्छ मानिसहरूले चाहिँ यिनीहरूलाई डराए। कसलाई? जोन हसलाई। यहाँसम्म भन्छ कि जोन हसको त हड्डीसम्म डढाइयो अरे क्या झिकेर। के गर्दाखेरि? लु बाइबल उल्था गरौँ न भन्दाखेरि, मानिसको हात हातमा बाइबल पुग्नुपर्छ भन्दाखेरि यसो गरे। कसले? रोमन क्याथोलिकहरूले डराए, जलाइदिए, होइन? अनि उसले भनेका थिए क्या, तिमीहरूले अहिले मेरो हड्डीहरू जलाऊ, मलाई तिमीहरूले जलाउलाऊ, मेरो हड्डी जलाउलाऊ, मलाई मार्लाऊ, तर एक दिन तिमीहरू त्यो व्यक्तिहरूलाई रोक्ने छैनौ जो व्यक्ति आउनेछ, तिमीहरूलाई रोक्न सक्ने छैनौ। नभन्दै जोन विक्लिफ आए, पछि गएर मार्टिन लुथर आए। यही व्यक्तिहरूको कारणले गर्दाखेरि आज तपाईँ मेरो हातमा नेपाली बाइबल छ, होइन? बाइबल उल्थाको, बाइबल व्याख्या र उल्थाको पनि सुरु गर्ने यिनीहरू नै हुन्, होइन भने तपाईँ र मैले बाइबल हाम्रो हातमा पाउने पनि थिएन होला। कसले आवाज उठाए? आवाज त उठाउनु पर्दो रहेछ नि त। तर त्यो समयमा आवाज उठाउँदाखेरि चाहिँ ऊ गलत भइदियो अब, किनभने एक्लै भयो नि त। अब उसले गरेको कुराहरू गर्दाखेरि चाहिँ एक्लै भइदियो, तर आवाज त उठायो, चुप लागेर त बसेन। धेरै मान्छेहरू चाहिँ यो गलत हो भनेर थाहा हुन्छ तर चुप लागेर बस्छ। किन भन्दाखेरि उसलाई सहज महसुस गर्नु छ नि त। ऊ बोल्ने बित्तिकै असहज भइहाल्छ, अरूको अगाडि नराम्रो भइहाल्छ। हुन पनि हो, किनभने सबैले मान्छेले चाहिँ सत्य पचाउँदैनन्। तर जब हामी सत्य बोल्छौँ पछि, अहिले नभए पनि, अहिले त हामीलाई मार्ला, हामीलाई आलोचना गरेर मार्ला, हामीलाई ए यो यो भयो भनेर मार्ला, तर पछि समयमा चाहिँ त्यसले चाहिँ धेरै के गर्छ त, कन्ट्रिब्युसन गर्छ। जसरी हामीले यो व्यक्तिहरू त्यो समयमा चाहिँ चर्चको विरुद्धमा उठेको व्यक्तिहरू, चर्च फादरकै के भन्छ रोमन क्याथोलिकको पोपहरूको विषयमा उठेको व्यक्ति भनेको चाहिँ अहिले डाइरेक्ट पास्टरकै हात, पास्टरकै के भन्छ विरुद्धमा उठेको व्यक्तिहरू हो। अहिले पनि हामीले कतिवटा कुरा गर्दाखेरि चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ ए पास्टरको विषयमा बस्छस्, चुप लाग, पास्टरलाई आदर गर्नुपर्छ भनेर हामीले हप्काइहाल्छ, होइन? त्यही छ नि त अहिले पनि। अब पास्टर सबै सही हुन्छ भन्ने छ त? होला, कतिवटा पास्टर सही होला, तर गलत भयो भने त हामीले आवाज उठाउनु पऱ्यो नि त, यो गलत छ भनेर। हामीले हात यहाँ उठाउनुपर्छ भन्दाखेरि हात उठियो। के प्रश्न छ?
हजुर सर।
ओके।
यो सुरुमा बाइबल हाम्रो हात हातमा हुनुपर्छ भनेर आवाज उठाउने व्यक्ति भनेर मैले मार्टिन लुथरलाई चिनेको थिएँ होइन सर, तर यहाँ अहिले कुरा बुझ्दै गर्दा अर्कै हुनुहुँदो रहेछ। वास्तवमा को हुनुहुन्छ सर सुरुमा बाइबल हात हातमा हुनुपर्छ भनेर आवाज उठाउने व्यक्ति?
यिनीहरू जोन हसहरू हुन्। जोन हस भनेको चाहिँ मार्टिन लुथर धेरै पछाडि आएको है। यिनीहरू चाहिँ जोन हस, जोन हस भन्छ, HUSS।
जोन। जोन।
अनि जोन वाइक्लिफ तपाईँले अहिले भर पाउनुभयो।
यो सर, एकजना अर्को पनि हुनुहुन्छ नि, हुनुहुन्थ्यो नि होइन, विलियम टिन्डेल भन्ने?
अँ, विलियम टिन्डेल पनि।
उसलाई पनि जिउँदै जलाएर मारेको थियो नि त।
मार्या हो, मार्या हो, ठिक भन्नुभयो तपाईँले। विलियम टिन्डेल पनि हो। यिनीहरू नै हुन्, विलियम टिन्डेल, जोन हस अनि अहिले जोन विक्लिफ। उसले चाहिँ पहिलोचोटि इङ्ग्लिसमा अनुवाद गरे, अङ्ग्रेजीमा। त्यही भएर खैरेहरूले पहिलोचोटि बाइबल पढ्नु पाएको भनेको नै जोन विक्लिफ गर्दाखेरि हो है। कुरा बुझ्नुहोस् है। हो, यसरी के भयो भन्दाखेरि चाहिँ अगाडि बढ्यो। यो मान्छेहरू चुप लगाएर बसेको भए अहिले हाम्रो हातमा बाइबल हुन्थ्यो? त्यो हुँदैन थियो। त्यही भएर कतिवटा कुराहरू चाहिँ हामीले सुधारमा पनि जानुपर्छ। कुनै कुरा गलत छ भने त्यसलाई हामीले सच्याउने प्रयासमा जानुपर्छ। होला मान्छेले हामीलाई यो विरोधी भयो भन्ला, पास्टरको अनादर गर भन्ला, होइन, यो आत्मिक कुराहरूमा यसले हामीले विद्रोह गर भन्ला, तर पनि सत्य कुरा कहिले पनि लुक्दैन, वास्तविकता कुरा कहिले पनि छुप्दैन। एक दिन सत्यले जहिले पनि जित्छ। तर हामी चाहिँ जहिले पनि सत्यको पक्षमा उभिनुपर्छ। एक्लै हुन्छ होला, त्यो समय यिनीहरू एक्लै थिए सबै, अब डल्लै रोमन क्याथोलिक नै यिनीहरूको पक्षमा थिए भनेपछि अहिलेको समयमा पनि धेरै कुराहरूमा समस्या छ, तर मान्छेहरू किन बोल्दैनन् भन्दाखेरि मान्छेहरू जहिले पनि सहज खोज्छन्। सहज भनेको चाहिँ मलाई कहाँ सजिलो हुन्छ म त्यहीँ उभिन्छु भन्छ क्या। मैले अलिकति बोल्ने बित्तिकै म त अब अप्ठ्यारो भइहालेँ, अलिकति असहज भइहाल्यो, त्यो भएको कारणले गर्दाखेरि मान्छे चुप लाग्छन्। त्यही भएर चर्च चाहिँ दुईवटा कुराले बिग्रिँदैछ अरे क्या। एउटा चाहिँ जसलाई केही आउँदैन ऊ धेरै बोल्छ अरे, अब एउटा चाहिँ जो आउँछ सत्य बुझ्छ तर चुप लागेर बस्छ अरे। यो दुईवटा कुराले चर्च अहिले सकिरहेको छ। अरू हामी अगाडि बढौँ यो कुराहरूलाई हेर्दै गर्दाखेरि। त्यही भएर मैले भन्दै थिएँ कि अहिले हाम्रो आधुनिक त्रुटिहरू के छ यो कुरा सबै बुझिन्छ भनेको हामीले इतिहास हेर्दै गर्दाखेरि है। अब हामी आउँ। ओके, यो दुईवटा व्यक्ति एकदमै की फिगर्सहरू हुन्। अब पुनर्जागरण र सुधार बाइबलीय व्याख्या। 1500देखि 17लाई चाहिँ हामी फेरि पुनर्जागरण र सुधार बाइबलीय व्याख्या भन्छौँ है। यो समयमा चाहिँ रिफर्मेसन सुरु भयो। तपाईँ थाहा छ, यो पुनर्जागरण मानवतावाद यो समयमा सुरु भयो। इसाई जीवनमा व्यक्ति र तिनीहरूको संस्कृतिको मूल्य पनि छ है भन्ने दृष्टिकोण यहाँबाट आयो। के पनि रहेछ त? संस्कृतिको पनि मूल्य छ भन्ने दृष्टिकोण। मानिस सबै चिजहरूको नाप हो, होइन? मानिस सबै चिजहरू के हो? नाप हो। यहाँनिर तपाईँ एउटा शब्द पाउनुहुन्छ, के छ? सापेरा युट भन्ने, तपाईँको कारण प्रयोग गर्ने हिम्मत। मानिसले आफू र संसार खोज भन्ने कुराहरू यहाँबाट सुरु भयो। इतिहास, साहित्यिक आलोचना, व्याकरण, कविता, ग्रिको रोमन कालका शास्त्रीय ग्रन्थहरूबाट सबै कुराहरू लिएको भाषा विज्ञान सहित उद्धार कलाहरू यहाँबाट समर्पित भए। यहाँ तपाईँले इरास्मस जस्ता, इरास्मस है एकदमै खतरा हुनुहुन्छ, इरास्मस जस्ता इसाई विचारहरूले ऐतिहासिक आलोचनाको विकासमा ठुलो आवश्यकता महसुस गरे। इतिहास हरायो, मान्छे आत्मिक मात्रै खोज्न ऐतिहासिक छैन, व्याकरण छैन, साहित्यिक आलोचना छैन, होइन? यो सबै कुराहरू चाहिँ अनि त्यहाँबाट सुरु भयो। नयाँ दार्शनिक उपकरणहरू बाइबल अध्ययन गर्न सहयोगी भए। कसरी नयाँ उपकरणहरू चाहिँ बाइबल अध्ययन गर्न सहज भयो त भनेर त्यहाँबाट खोज्न थाले, होइन? जस्तै तपाईँले योनाको पुस्तक 1:1 के पाउनुहुन्छ?
वचन परमेश्वर।
ओके, किन त्यहाँनिर? ओके, तपाईँलाई थाहा छ वचन, होइन? आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचनै परमेश्वर हुनुहुन्थ्यो, वचन थियो। किन त्यहाँनिर योनाले वचन भन्ने शब्द प्रयोग गरे? त्यसलाई वचनलाई हामी ग्रिकमा के भन्छौँ? के भन्छौँ?
Logos.
Logos. Exactly, logos. Okay, why did they use or why Apostle John used the word logo in Gospel of John chapter 1 verse 1? Why did he use the word logos? किन योनाले चाहिँ लोगो भन्ने शब्द प्रयोग गर्यो भन्दाखेरि ग्रिको रोमन समयमा, ध्यान दिनुहोस् है, केमा अरे? ग्रिको रोमन समयमा लोगो, ए लोगो, ग्रिको रोमन समयमा लोगो भनेको चाहिँ उनीहरूको देउता हो, एकदम सुप्रिम बिङ, ऊभन्दा ठुलो माथि कोही पनि छैन भनेर ग्रिक फिलोसफरहरूले, एरिस्टोटल, प्लाटो, सक्रेटिस, प्री सक्रेटिस, यी सबै भनेको चाहिँ दार्शनमा धेरै विज्ञहरू हुन्। अहिले भन्नुपर्दाखेरि यो सबै दर्शनहरू उनीहरूबाट आएको, ग्रिकबाट। यो लोगोलाई चाहिँ सबैभन्दा उच्चमा राखिन्थ्यो उनीहरूको विचारमा। Logo is the supreme being, there is not greater than logo, होइन? त्यहाँ लोगोभन्दा माथि कोही पनि छैन, लोगो नै सबैभन्दा माथि हुनुहुन्छ। Logo is the highest, is the supreme भनेर चाहिँ ग्रिक फिलोसफरहरूले विचार गर्थे। उनीहरूले के गर्थे? विचार गर्थे, उनीहरूले विश्वास गर्थे। हो, यहीँनिर एपोस्टल जोनले भनिदियो, the word logos that you believe is now is became Jesus Christ. तिमीहरूले जुन लोगोको कुरा गर्छौ, the supreme being, the highest, the eternal, है, जुन तिमीहरूले लोगोको विषयमा कुरा गर्यौ, जुन लोगोलाई तिमीहरूले विश्वास गर्यौ, जुन लोगोलाई तिमीहरूले उयो गर्यौ, अब उहाँ चाहिँ येशू हुनुहुन्छ। लोगो त्यो तिमीहरूले भनेको लोगो चाहिँ आदिमा थियो, अनि त्यही लोगो चाहिँ परमेश्वरसँग थियो, अनि त्यो लोगो चाहिँ परमेश्वर हो, अनि त्यो लोगो चाहिँ आज परमेश्वर चाहिँ येशू भएर आउनुभयो। That is the logo. त्यो चाहिँ खासमा मिनिङ हो लोगोको। त्यही भएर योनाले आदिमा वचन थियो भनेर प्रयोग गरेको के को लागि रहेछ? दार्शनिकको लागि। योभन्दा अगाडि तपाईँले लोगोलाई कसरी बुझ्नु? ए, आदिमा वचन थियो, वचन भनेर बुझ्नु भएको थियो होला, होइन? किन त्यो प्रयोग गरेर बुझ्नु भएको थिएन होला सायद। हो, यो कारणले गर्दाखेरि प्रयोग गरेको। बुझ्नुभयो कति फरक पर्दो रहेछ बुझेपछि? हो, यसरी अब विविध कुराहरू छ त्यहाँनिर किन प्रयोग गर्यो भनेर, किन त्यहाँनिर दार्शनिकले धेरै कुराहरू के भन्छ असर गरेको छ। त्यही भएर लोगो भनेको चाहिँ चान्चुन होइन प्रियहरू। लोगो भनेको चाहिँ ग्रिको रोमनमा पनि उनीहरूको दर्शनमा पनि सबैभन्दा ठुलो माथिको उयो के हो, उयो हो, होइन? हिन्दूमा भन्दाखेरि यो के भन्छ ब्राह्मण हो, अब ब्रह्माण्ड सृष्टि गर्नुहुने। त्यही कारणले गर्दाखेरि he is the logo, logo became Jesus Christ. तिमीहरूको लोगो यही हो भनेर चाहिँ योनाले लोगो भन्ने शब्द प्रयोग गरे। इरास्मस जस्ता इसाई विचारको ऐतिहासिक आलोचनाको विकासमा ठुलो आवश्यकता महसुस गरे। त्यही भएर नयाँ दार्शनिक उपकरणहरू चाहिँ बाइबल अध्ययन गर्न के भयो त? सहयोगी भए। यसरी चाहिँ हामीले बाइबललाई बुझ्न सक्छौँ। अगाडि बढौँ हामी। सुधार हर्मेटिकल सिद्धान्तहरू के के सुधार भन्दाखेरि अब यो समयमा त सोला स्क्रिप्चरा भन्यो। सोला स्क्रिप्चरा भनेको चाहिँ अब कुनै पनि सत्य कुराहरू चाहिँ मैले होइन, तपाईँले होइन, तर वचनले नै आधार गर्छ। र final authority rest upon the scripture, not church, not pope, not people, scripture. त्यो भएर अहिले हामी के भन्छौँ, वचनले के भन्छ, मान्छेले के भन्छ होइन। त्यसो भए मान्छेले के भन्छ भन्ने जान्थ्यो, अहिले वचनले के भन्छ, चर्चले के भन्छ भन्ने होइन, वचनले के भन्छ। From that period sola scriptura, sola gratia, sola Christus, sola fide, यो सबै कुराहरू आए। अनि धर्मशास्त्र विश्वास मामिलामा एकमात्र नियम थियो ताकि धर्मशास्त्रद्वारा प्रमाणित गर्न नसकिने कुनै पनि कुरा मुक्तिको लागि आवश्यक विश्वासको एक लेखको रूपमा आवश्यक छैन। त्यो भएर प्रोटेस्टेन्ट र क्याथोलिकहरू विभाजित गर्ने मुख्य मुद्दा चाहिँ यहाँबाट सुरु भयो। के धर्मशास्त्र आफैले व्याख्या गरेको छ वा व्याख्याको लागि चर्चको परम्परा र अधिकार आवश्यक छ? यो प्रश्न तपाईँलाई, के बाइबललाई आफैले व्याख्या गरेको छ बाइबलले, कि व्याख्याको लागि चर्चको परम्परा र अधिकार आवश्यक छ? यो चाहिँ तपाईँले विचार गर्नुहोला। अब हामी आउँछौँ मार्टिन लुथर भन्ने, यो ल्याउने मार्टिन लुथर हो।
सर, होमवर्क हो?
हजुर। हजुर, भन्नुहोस्।
तपाईँले क्वेसन गर्नु भएको चाहिँ होमवर्क हो भन्ने सोधेको।
हो, यो होमवर्क हो है। ल, यो होमवर्क हो नि, तपाईँहरूले यसलाई लेख्नुपर्ने हुन्छ एकदम। यो प्रश्न गरेर मैले छोडेपछि होमवर्क हुन्छ।
सर, अलिक ठुल्ठुलो हुँदैन यो तपाईँले लेख्नु भएको नोटकोहरू वर्ड्स?
यो एकदम ठुल्ठुलो हो।
गाह्रो भयो कि।
यो चाहिँ एकदमै ठुल्ठुलो हो होइन, यो ठुल्ठुलो हुँदैन। तपाईँको जुम गर्नुपर्ने हुन्छ मोबाइलमा हुनुहुन्छ भने, अथवा कसरी बस्नु भएको छ त्यसलाई तपाईँको सिस्टमको डिभाइसलाई मिलाउनु पर्ने हुन्छ है। योभन्दा ठुल्ठुलो चाहिँ हुँदैन, एकदम ठुल्ठुलो हो। कि त तपाईँ अलिकति ठुलो ल्यापटपमा बस्नु पर्यो, मोबाइलमा पनि देखिनुपर्ने हो अलिकति उयो हुँदाखेरि। कतिको मोबाइलमा यो ठुलो देखेको छ कि सानो देखेको छ?
ठुलै छ सर।
ठुलो छ यो।
मोबाइलमा सेल्फ जुम हुन्छ नि, आफैले जुम गर्न सकिन्छ मोबाइलमा।
हो, आफैले जुम गर्ने हो, एकदम ठुलो हो। तपाईँले मान्छे नहेर्नुहोस् अहिले, अहिले चाहिँ त्यो पिपिटीमा टक्क क्लिक गर्नुहोस्, अनि त्यसलाई यस्तो गरेर जुम गर्नुहोस्, ठुलो हुन्छ यो। ल, होइन भने यो भिडियो आउँछ फेरि, भिडियोमा झन् ठुलो भएर आउँछ युट्युबमा हेर्दाखेरि। हाम्रो सुरेन्द्र सरले हालिहाल्नुहुन्छ। कसैले सहायता गरिदिनुहोस्, यो क्वेसन लेखेर राखिदिनुहोस् ग्रुपमा, उहाँहरूले लेख्नुहुन्छ है। अब ध्यान दिउँ है, अब ध्यान दिउँ के छ यहाँ। मार्टिन लुथर अब आउँदै हुनुहुन्छ। तपाईँले अब चिन्नुभएको मार्टिन लुथर त होला होइन, एकदम प्रख्यात व्यक्ति। बाइबलको शाब्दिक अर्थ आत्मिक अर्थ पनि हो भनेर जोड दिए कसले? मार्टिन लुथरले होइन। मार्टिन लुथरको अब धेरै अरू इतिहासहरू छ, म त्यसमा जोड्न चाहिनँ, तपाईँलाई थाहा छ, त्यही भएर म अर्कोमा बढिहाल्छु। जोन क्याल्भिन, जोन क्याल्भिन पनि एउटा लेखको अभिप्राय व्याख्याको सिद्धान्तमा मार्गदर्शन हुनुपर्छ भन्ने व्यक्ति थियो। मार्टिन लुथरको सिद्धान्त मैले तपाईँलाई अगाडि अलिकति जोड दिइहालेँ। मार्टिन लुथरले यी कुराहरू भने क्या, वचन वचन मात्रै होइन, सोला ग्रेसिया ग्रेस मात्र, सोला क्रिस्टस क्रिस्ट मात्र, सोला फिडा उहाँको परमेश्वरको के चाहिँ महिमा मात्र। यो कुराहरू चाहिँ कसले गरे भन्दाखेरि चाहिँ मार्टिन लुथरले लिएर आए। मार्टिन लुथरको धेरै कुराहरू पनि छ, जस्तै अब मार्टिन लुथरले चाहिँ अब क्याथोलिकहरूलाई के गरिदिए, विरोध गरे। त्यो समयमा क्याथोलिकलाई विरोध गर्ने चाहिँ मार्टिन लुथर थियो। यसरी कहाँ हुन्छ भनेर चाहिँ जुन अब यो इन्डुलेन्स अफ सिन भन्नेहरू, पाप मोचन पत्र बेच्ने क्याथोलिकहरूलाई चाहिँ मार्टिन लुथरले च्यालेन्ज गरे। त्यो समयमा चाहिँ मुक्ति चाहिँ कामद्वारा पैसा तिरेर हुन्छ भनेर पनि रोमन क्याथोलिकको पोपहरूले सिकाउँथे। अनि मार्टिन लुथरले चाहिँ हुँदैन, जब उसले बाइबल पढ्यो मुक्ति चाहिँ मात्र अनुग्रहद्वारा धर्मीजन विश्वासद्वारा जिउँछ भन्ने उसको मेन थिमबाट सुरु गरेको मार्टिन लुथरले त्यो समयमा रोमन क्याथोलिक चर्चलाई एक्लैले च्यालेन्ज गरे। अनि तपाईँले हेर्नुभयो भने विटनबर्गको ढोकामा 95 थिसिसहरूले टाँसिदिए। टाँसिदिएपछि उसले चाहिँ रोमन क्याथोलिकलाई सुधारेन, रोमन क्याथोलिक सुध्रेन। अर्को भाषामा रोमन क्याथोलिक रोमन क्याथोलिक नै रह्यो।
तर रोमन क्याथोलिकले उसलाई चर्चबाट निकालिदियो। चर्चबाट निकालेपछि मार्टिन लुथरले अर्को नयाँ मुभमेन्ट सुरु गरे। त्यो मुभमेन्टलाई भनिन्छ प्रोटेस्टेन्ट। र प्रोटेस्टेन्ट भनेको चाहिँ प्रोटेस्टबाट आएको, प्रोटेस्ट भनेको चाहिँ विरोध गर्नु। अनि अहिले हामी चाहिँ त्यही सम्प्रदायको क्याथोलिक हो। तपाईँ प्रोटेस्टेन्ट हो भने चाहिँ तपाईँ विरोधी हो। कसको विरोधी? रोमन क्याथोलिकको विरोधी। अनि मान्छेले विरोध नगर भन्छ, तर हाम्रो नाम नै विरोधी हो, किन हामी विरोध गरेर आएको। इतिहास बुझ्दैन अनि विरोध नगर भन्दै बस्दा हुन्छ? हुँदै हुँदैन नि। त्यही भएर अहिले पनि हामी रोमन क्याथोलिकको विरोध गर्छौँ। हाम्रो नाम नै प्रोटेस्टेन्ट हो, अनि हामी विरोध नगरी बस्न सक्छौँ त? सक्दै सक्दैनौँ नि। झुटो कुरा आउने बित्तिकै हामी विरोध गरिहाल्छौँ। मार्टिन लुथरले पनि गरे, हामी पनि गर्छौँ। तर अहिले चाहिँ फेरि मान्छेहरू रोमन क्याथोलिक नै भएको छ क्या, विरोध गर्नेलाई उल्टै दण्ड दिन थालेको छ, निकाल्न थालेको छ। तर सुध्रिनेको साटो चाहिँ निकाल्छ नि त। रोमन क्याथोलिक पनि कहाँ सुध्रियो त? निकालिदियो नि। तर एटलिस्ट एक्लै भए पनि यत्रो प्रोटेस्टेन्ट त सुरु गर नि त। हामी त रोमन क्याथोलिकबाट पो आएको हो त, हाम्रो इतिहास धेरै टाढा छैन। अनि मान्छे चाहिँ आफ्नै इतिहासमा फर्किन्छ भने जस्तै मान्छे फेरि रोमन क्याथोलिक नै भइरहेको छ, त्यो प्रोटेस्टेन्टमा छैन अहिले। भनेपछि कुनै पनि कुरालाई सुधार्नु चाह्यो भने मान्छे यो विरोध गर्यो, यो भयो भनेर निकाल्न थालेका छन्। That is the saddest things in today church है। हामी प्रोटेस्टेन्ट हो भन्छौँ नि, हामी विरोधीहरू हौँ। कसको विरोधीहरू? रोमन क्याथोलिकको विरोधीहरू हौँ। हामी गलत शिक्षाको विरोधीहरू हौँ। हामी विरोध गरिरहन्छौँ, हामी मान्दै मान्दैनौँ। म चाहिँ मान्दिनँ, तपाईँहरू के गर्नुहुन्छ? मान्नु भएन भने फेरि रोमन क्याथोलिकै फेरि खाल्टामा जाकिनु पर्ने हुन्छ। That is the saddest thing. उसले यो गरे। अब यो जोन वाइक्लिफ पनि, सरी, यो जोन काल्भिन पनि फेरि एउटा एकदमै के भन्छ विज्ञ मानिस हो। उसले एउटा मैले लेखेको छु कि छुइनँ है उसको विषयमा? ए छैन ल। उसले चाहिँ एउटा धर्म, उसको थियोलोजीलाई चाहिँ हामी टुलिप भनेर चिन्छौँ। के अरे? TULI, tulip, tulip भनेर चिन्छौँ। कसको, कसलाई? जोन काल्भिनको छोरा। टी भनेको टोटल डिप्राभिटी, मान्छे पूर्ण रूपमा के भयो त? अशक्त भए होइन, कमजोर भए। मान्छेले अब पाप पतन भएपछि मान्छे आफैमा आफैमा मुक्ति पाउने सक्षम छैन भनेर कसले भने? जोन काल्भिनले भने। अनि परमेश्वरले अनकन्डिसनल के गर्नुभयो त? इलेक्सन गर्नुभयो होइन, मान्छेलाई चुन्नुभयो। अनि लिमिटेड एटोनमेन्ट, उहाँले चाहिँ अनि जो जो व्यक्तिहरू चुनिएको थियो त्यसको लागि क्रिस्ट मर्नुभयो भनेर भन्नुभयो। अनि आई भनेको चाहिँ इरेजिस्टिबल ग्रेस, उहाँले चाहिँ कहिले पनि त्यो पन्छाउनै नसकिने, हटाउन नसकिने अनुग्रह मान्छेलाई दिनुभयो। अनि त्यहाँदेखि पर्सिभरेन्स अफ the saints भनेको चाहिँ वान सेभ्स अलवेज सेभ। अनि जोन काल्भिनले चाहिँ के भन्दाखेरि मान्छेको मुक्ति गुम्दैन भनेर उसले सुरु गरे मुक्तिको विषयमा। ठिक यसको विपरीत चाहिँ फेरि को छ भन्दाखेरि जेम्स आरियस भनेको छ, आर्यनिजम होइन। आर्यनिजमले चाहिँ मुक्ति गुम्छ भन्छ, तर त्यो आर्यनिजम जुन छ त्यो चाहिँ फेरि तपाईँको ठ्याक यसको विपरीत हो होइन। यसले मुक्ति गुम्छ भन्छ, तर उहाँले मुक्ति गुम्दैन भन्नुहुन्छ। पछि यो मुक्ति गुम्छ गुम्दैन भनेर चाहिँ यहाँबाट सुरु भएको क्या। तर पनि यो जोन काल्भिनको जुन यो लिमिटेड एटोनमेन्ट भनेको छ, जतिजना चुनिएको छ उनीहरूको लागि मात्रै मऱ्यो भनेको छ। अहिले आएर तपाईँले हेर्नुभयो भने चाहिँ मोडर्न काल्भिनिस्टमा चाहिँ यो कुरा छैन, यसलाई सच्याएको छ अलिकति थोरै थियोलोजीलाई पनि। अन्त विविध कुराहरू छ, तपाईँलाई अलिकति यो बुझ्न गाह्रो पनि होला, म अलिकति अगाडि बढेँ, तर पनि हामीले यो इतिहासमा यो व्यक्तिलाई बिर्सिनु हुँदैन। अब ऐतिहासिक आलोचनात्मक विधिको उदय भयो कहिले भन्दाखेरि 1900 शताब्दीदेखि। अब तपाईँ थाहा छ ऐतिहासिक आलोचनात्मक विधिको उदय हुँदाखेरि चर्च फ्रेमवर्कबाट धर्मनिरपेक्ष दर्शनमा परिवर्तन व्याख्याको बाटोमा देखा पर्यो। यो इतिहास व्याख्यामा एक शक्तिशाली घटनाक्रम भएको छ। ऐतिहासिक आलोचना बाइबलीय व्याख्याको एक विशेष विधि हो। कुन आलोचना अरे? ऐतिहासिक आलोचना, हिस्टोरिकल क्रिटिसिजम भन्छ त्यसलाई, हिस्टोरिकल क्रिटिसिजम। र जसले ऐतिहासिक सन्दर्भलाई के गर्छ? प्राथमिकता र महत्त्व दिन्छ। यहाँनिर एकदमै ऐतिहासिक सन्दर्भ छ, हिस्टोरिकल क्रिटिसिजमले यो भन्छ, जसमा ग्रन्थहरू मूल रूपमा रचेका थिए र पछि परिमार्जन, विकास र पूरक बनाएको थियो होइन। कुनै पाठ वा धार्मिक आन्दोलनलाई यसको मौलिक ऐतिहासिक सन्दर्भमा बुझ्नुपर्छ भन्ने विश्वास चाहिँ यहीँबाट सुरु भयो होइन। अहिले त्यो भएर हामी सन्दर्भ खोज्छौँ, खालि सन्दर्भ सन्दर्भ यहीँबाट सुरु भयो। ऐतिहासिक आलोचनाले लेखक र इतिहास खोज्ने प्रयास गर्छ जहाँबाट अस्तित्वमा आएका हो भनेर यहाँबाट सुरु भयो। कहाँबाट? ऐतिहासिकबाट। त्यही भएर यो हिस्टोरिकल क्रिटिसिजम भनेको चाहिँ अहिले हामी पाउँछौँ नि होइन, कसले लेखे, सबैभन्दा पहिला कसले लेखे, किन लेखे, कहाँबाट लेखे, कसलाई लेखे, किन लेखे, कसको लागि लेखे, लेखकले लेख्दाखेरि कस्तो अवस्था थियो, अडियन्सको अवस्था कस्तो थियो है, त्यो सबै ऐतिहासिक दृष्टि के भन्छ आलोचनाले यसलाई समेट्छ। त्यो बेला चाहिँ हामी बाइबल बुझ्न सक्दैनौँ भनेर चाहिँ उनले चाहिँ ऐतिहासिक सन्दर्भलाई धेरै जोड दिन्छ होइन। Who wrote, why wrote, when wrote होइन, to whom it is written, सबै कुराहरू। यसलाई हामी अर्को भाषामा भन्दाखेरि बिहाइन्ड the text पनि भन्छौँ। बिहाइन्ड the text के भन्छौँ अरे? Behind the text. Behind the text भनेको चाहिँ हाम्रो वचनहरूको पछाडिमा रहेको एकदमै इम्पोर्टेन्ट कुराहरू हो। बिहाइन्ड the movie भन्छ। तपाईँले एउटा मुभी हेर्नु भने who is the behind the movie, त्यो मुभीको पछाडिहरू को को हुन्छन् तपाईँले देख्नुहुन्छ? अह, देख्नुहुन्न, मुभीमा देख्नुहुँदैन त होइन। डाइरेक्टर तपाईँले मुभी देख्नुहुन्छ? देख्नुहुन्न, बिहाइन्ड छ, तर छ नि त, छ नि त। एउटा चलचित्र हेर्दै गर्दाखेरि होइन, चलचित्रमा को को पात्रहरू छ, हिरोहरू हिरोइन तपाईँले देख्नुहुन्छ त्यहाँको पात्रहरू, तर त्यो कसले बनायो भने तपाईँले देख्नुहुन्न नि त। अब चलचित्रमा को छ? चलचित्रमा डाइरेक्टर छ होइन, क्यामेराम्यान छ, सिनेमाटोग्राफर छ होइन, कलर ग्रेडिङ गर्ने मान्छे छ, त्यहाँनिर तपाईँको अडियो प्रोडक्सन गर्ने मान्छे छ, आमा कति छ। यो चाहिँ बिहाइन्ड भयो क्या, यसलाई देख्दैन हो। बाइबललाई पनि अगाडि त हामीसँग छ, तर त्यसको पछाडि को को छ भनेर हेर्ने नै हिस्टोरिकल क्रिटिसिजम भन्छ। जहिले पनि तिनवटा कुरा हुन्छ, एउटा चाहिँ बिहाइन्ड the text, यो चाहिँ उयो हो, अर्को चाहिँ इन the text, अर्को चाहिँ in front of the text. यो तिनवटा कुरा त्यहाँ थाहा गर्नुपर्छ। बिहाइन्ड the text पछाडिको छ, इन the text टेक्स्टमा के छ, अनि in front of the text अब हामीमा चाहिँ के छ। बाइबलमा चाहिँ तिनवटा कुरा चाहिँ हामीले व्याख्या गर्दाखेरि तिनवटा हो, यो चाहिँ हेर्नै पर्छ, पछाडि, भित्र अनि अगाडि। अब के भयो भन्दाखेरि 19औँ शताब्दीमा चाहिँ पुरानो नियमको अध्ययन भयो। जुलियस विलियमसन भन्ने व्यक्तिले वृत्तचित्र हाइपोथेसिस प्रयोग गर्नुभयो। त्यसलाई हामी डकुमेन्ट्री हाइपोथेसिस भन्छौँ। कसले? जुलियस विलियमसनले। अब धेरै विद्वानहरू चाहिँ मोडर्नमा पनि आउन थाले क्या। र 19औँ शताब्दीमा नयाँ नियमको अध्ययन एफसी बोर भन्नेले होइन, टुबिङ्गन स्कुलहरूले अझै यो नयाँ नियमको विद्वानहरूले चाहिँ अझ गहन तरिकाले बाइबल अध्ययन गर्न थाले। र कन्जर्भेटिभ प्रोटेस्टेन्ट प्रतिक्रिया 19 र 20औँ शताब्दीमा उतारधार, तिनीहरू बाइबलको आलोचनाको धारणासँग पूर्णतया विरोधी छन्, कुनै पनि रूपमा, र धर्मशास्त्रको शाब्दिक व्याख्या गर्न प्रतिबद्ध छन्। अर्को चाहिँ व्याकरणीय ऐतिहासिक विधि। यो 19औँ शताब्दीमा चाहिँ नयाँ नियमको अध्ययन है, नयाँ नियमको अध्ययन, अनि दोस्रोमा चाहिँ कन्जर्भेटिभ प्रोटेस्टेन्टको प्रतिक्रिया, तेस्रो नम्बरमा चाहिँ व्याकरणीय ऐतिहासिक विधि। गहिरो ऐतिहासिक मुद्दाहरूलाई व्यवस्था गर्ने पाठ केन्द्रित दृष्टिकोण हो। यो ऐतिहासिक आलोचना एक रूप थियो, तर एउटा जसले गहिरो दार्शनिक र धर्मशास्त्रीय प्रश्नहरूलाई व्यवस्था गर्यो। कसलाई अरे? ऐतिहासिकलाई जोड दियो, तर दार्शनिक र धर्मशास्त्रीय प्रश्नहरूलाई व्यवस्था गर्यो। यस प्रकारको आलोचना मुख्य आधार पाठ्य विश्लेषण थियो। अहिलेभन्दा अलिकति धेरै वर्ष अगाडि 19औँ शताब्दीतिर चाहिँ हिस्टोरिकल क्रिटिसिजम चाहिँ धेरै हाइली के भन्ने भ्यालिड थियो क्या। प्राय विद्वानहरूले र अरूले पनि खालि हिस्टोरिकल क्रिटिसिजम नै प्रयोग गर्थे। तर अहिले पछिल्लो समय आएर सिफ्ट भयो। मैले थेसिस लेख्दाखेरि पनि मैले हिस्टोरिकल क्रिटिसिजममा लेखिनँ, मैले त्यहाँ सोसियल क्रिटिसिजमहरू थियो होइन, अनि अरू विभिन्न कुराहरू थियो, त्यो कुराहरू पनि प्रयोग गरेँ। अगाडि बढौँ। मूल व्याख्याका सिद्धान्तहरू के पो भन्दाखेरि अब चाहिँ लेक्सिकल सिमेन्टिक्स भन्छ। लेक्सिकल सिमेन्टिक्स भनेको चाहिँ शब्दको अर्थ यस सन्दर्भको र अन्य ठाउँमा प्रयोग भएको निर्धारण गरिन्छ। लेक्सिकल सिमेन्टिक्स भनेको चाहिँ कुनै पनि शब्दको अर्थ कहाँबाट आयो, त्यसको पिता को हो भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। अब जस्तै होइन, सेभ भन्यो, के भन्यो अरे? सेभ भन्यो। सेभको लेक्सिकल सिमेन्टिक्स के हो होइन? सेभको अब यसलाई विभिन्न अर्थमा पनि हामीले हेर्नु पर्यो। अब यसले युल बी सेभ भन्यो भने यहाँनिर चाहिँ बाइबलको उयसमा चाहिँ यो जीवन बाँच्नु हो। यसलाई फेरि कम्प्युटरमा गयो भने चाहिँ डकुमेन्ट सेभ गर्नु हो होइन। अब होइन, स्कुलतिर गयो भने सेभ भन्यो भने चाहिँ फेरि पैसा बचाउनु पनि हो। अब एउटा शब्दको धेरैवटा अर्थ लाग्ने भयो नि त यहाँनिर, पुरा बुझ्नुहोस् है। गहन अध्ययन भएन भने फेरि हामीले मिसयुज हुन्छ। भनेपछि अब धेरैवटा अर्थ लाग्ने भएपछि त्यो सेमेन्टिक युज चाहिँ कसरी भयो भन्ने हो क्या। जस्तै मैले लेक्सिकल सिमेन्टिक्स चाहिँ मैले ग्रेसको विषयमा गरेको थिएँ होइन। मैले ग्रेसको विषयमा यो गरेको थिएँ। तपाईँलाई म यसको छोटो उदाहरण दिन्छु, यो चाहिँ अरू त अब दिन सक्दिनँ। जस्तै म तपाईँलाई मेरो एउटा थेसिसको एउटा भाग देखाउँछु ताकि तपाईँलाई अझ स्पष्ट होस्। बुझेन भने नि हेर्नुहोस् है, यो अब बुझ्नै पर्छ भन्ने छैन, तर यो कुराहरू छ भन्ने चाहिँ हामीलाई थाहा हुनुपर्छ। मैले तपाईँलाई अगाडि भने बुझ्न अलिकति गाह्रो छ यो विषय, तरै पनि यो इतिहास चाहिँ हामीले बुझ्नै पर्छ। जस्तै अब यहाँ हेर्नुहोस् है, देख्दै हुनुहुन्छ होला नि यो। ओके, अब यो मैले लेखेको थेसिस हो, Paul understanding of relation between grace and sin भन्ने, युनियन बिब्लिकल सेमिनरीमा मास्टर अफ थियोलोजी न्यु टेस्टामेन्ट लेखेको थेसिस हो यो। मार्च 25 भनेको अघिल्लो वर्षमा लेखेको। अब यसमा मैले लेक्सिकल सेमेन्टिक युज गरेको छु थोरै, तपाईँलाई म देखाइहाल्छु। कहाँनिर युज गरेको छु भन्दाखेरि, ओके, यहाँनिर 45, 45 होइन, पेज नम्बर 45 भनेको चाहिँ अलिक धेरै टाढा रहेछ। ओके, यहाँबाट हेर्नुहोस्। अब मैले के गरेँ त्यहाँनिर लेक्सिकल सेमेन्टिक्स युज गरेँ। यसलाई हामी ल्याङ्ग्विस्टिक्स एन्ड थियोलोजिकल डेभलपमेन्ट भन्छ। यो क्यारिस भन्छ, ग्रेस भनेको अनुग्रह है। मैले अनुग्रहको विषयमा लेख्दै गर्दाखेरि the concept of charis has been significantly linguistic and theological development. अब यसलाई मैले के के गरेँ भन्दाखेरि यसको इटिमोलोजी एन्ड सेमेन्टिक रेन्ज यहाँ हो। लेक्सिकल एन्ड सेमेन्टिक रेन्ज भनेको यो हो, क्यारिस भन्ने हो। एक नम्बरमा यो क्यारिस भयो, ओके, हेनबाट आयो। अब अनुग्रह कहाँबाट आयो भन्ने शब्द हो क्या यो, अनुग्रह कहाँबाट आयो भन्ने। यो अनुग्रह क्यारिस भन्छ ग्रिकबाट आएको कुरा चाहिँ यो चाहिँ इन्डो युरोपियनबाट आएको। इन्डो युरोपियन भनेको चाहिँ हाई ओल्ड जर्मन गेरबाट आएको र ल्याटिनको क्यारिटासबाट आएको। कुरा बुझ्दै हुनुहुन्छ? यी शब्दहरूको उत्पत्ति कहाँबाट आयो भन्ने अध्ययन हो क्या यो चाहिँ सेमेन्टिक भनेको। त्यो बिना चाहिँ हामी यो मैले चाहिँ अनुग्रह भने तर बाइबलको कुनै पनि शब्दको तपाईँले यसरी अध्ययन गर्नुपर्ने हुन्छ। अनि होमेरिक लिटरेचरमा पनि यसको के अर्थ छ, अनि हेलेनिस्टिक पिरियडमा यसको के अर्थ छ, डेभलप हुँदै आएको हो नि त यो। हेलेनिस्टिक पिरियड भयो, होमेरिक लिटरेचर भयो, होइन? अनि यसलाई चाहिँ पावलले कसरी युज गर्यो, के पावलले अनुग्रह युज गर्यो नि त हो, यहाँबाट पावलको कन्सेप्ट आएको हो। कुरा बुझ्दै हुनुहुन्छ हुनुहुन्छ भने। अनि अब यो क्यारिस चाहिँ उयो हो भने, नाउन हो भने, अब यहाँ अर्को क्यारिजोमाई भन्ने छ। पावलले क्यारिस भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रह भनेर व्याख्या गरे, पावलले फेरि क्यारिजोमाई पनि भनेको छ। क्यारिजोमाई भनेको चाहिँ फेरि पावलले अनुग्रहको वरदानहरू पनि भनेको छ। पावलले अनुग्रह पनि वरदानमा पनि लाउनु भयो फेरि, होइन? एफिसी 4:11 पास्टर, होइन, प्रचारक सबै अनुग्रहको वरदानहरू हुन् भनेर पावलले लाउनु भयो। अर्को फेरि कारिस्मा भन्ने गिफ्ट, अझै यो चाहिँ धेरै ठुलो गिफ्टहरू, होइन? सबै रोमीको पुस्तक 5:15-16, पहिलो कोरिन्थीको पुस्तक 12:4 सबै गिफ्टहरू हुन्। क्यारिटो भने चाहिँ डिभाइन फेभर, जहाँ चाहिँ हामीहरू चाहिँ परमेश्वरको अनुग्रह र क्रिस्टको अनुग्रहको रिसिभ गर्ने व्यक्तिहरू हौँ। अनि multifaceted nature of grace, charis, charisma, charizomai अनि क्यारिसिटो। अब यो चाहिँ त्यहाँ मात्रै हेरेर भएन, अब यो कसरी हिस्टोरिकल र थियोलोजिकल डेभलप भयो भनेर पनि हामीले लिनुपर्छ। कसलाई? क्यारिसलाई, होइन? यो अब ओल्ड टेस्टामेन्ट र सेकेन्ड टेस्टामेन्टमा कसरी युज भयो, ग्रिको रोमनमा कसरी युज भयो, ओल्ड टेस्टामेन्ट कन्ट्याक्समा ह्यान्ड भनिन्थ्यो, हासेत भनिन्थ्यो, यो अर्को यसलाई फेभर भनिन्थ्यो। सेकेन्ड टेम्पल जुडाइजम कुमरानमा फेरि कसरी सुरु भयो, ग्रिको रोमन कन्टेक्समा कसरी आयो, अनि न्यू टेस्टामेन्ट फ्रेमवर्कमा कसरी आयो। यी न्यू टेस्टामेन्टमा 155 पल्ट प्रयोग भएको रहेछ अनुग्रह भन्ने शब्द, होइन? 155 पल्ट। अनि पावलले त्यसलाई फेरि डेभलप गर्नुभयो, अनि पावलले चाहिँ त्यसलाई अनुग्रहलाई चाहिँ मुक्तिमा जोड्नुभयो, उद्धारमा जोड्नुभयो, स्यान्टिफिकेसन पवित्रतामा जोड्नुभयो, अनि विश्वासहरूको जीवनमा के भन्नुभयो, जोड्नुभयो। त्यही भएर अनुग्रह चाहिँ पावलको लेटरमा चाहिँ 100 पल्ट प्रयोग भएको छ, 100 पल्ट हो। यसरी हामीले चाहिँ अनुग्रहको विषयमा अध्ययन गर्दाखेरि चाहिँ यसलाई हामी सेमेन्टिक रेन्ज भन्छौँ। त्यो चाहिँ कहाँबाट सुरु भएछ त? त्यो समयदेखि सुरु भयो। कुनै पनि विषय, तपाईँले जुनै पनि विषय अध्ययन गर्नुभयो भने चाहिँ त्यसको अर्थ चाहिँ के हो भनेर हामीले हेर्नै पर्ने हुन्छ। यो व्यवस्था नै किन नहोस्, त्यो अनुग्रह नै किन नहोस्। त्यही भएर मैले यो अन्य भाषा भन्ने विषयमा ग्लोसा हो, सेमेन्टिक ग्लोसा भनेको नै स्पिकिङ टङ्स हो क्या, टङ्स त्यो भाषा। अनि यो ग्लोसाको मैले सेमेन्टिक रेन्जहरू अध्ययन गर्दै थिएँ। त्यो भएर ग्लोसालाई पनि हामीले नबुझेको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ अन्य भाषालाई पनि धेरै दुरुपयोग गरेका छन्। यसरी सेमेन्टिक रेन्ज बुझेन भने धेरैपल्ट के हुन्छ त, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। राइट, म तपाईँलाई यो सकिहालेँ, थोरै बाँकी छ यहाँ। यो हो कि यो त होइन। हो, यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी लेक्सिकल सिमेन्टिक्स भनेको चाहिँ यो हो। होइन, यो हेर्दाखेरि यति देखिन्छ, तर यो अहिले तपाईँलाई मैले देखाएँ नि, मैले थेसिस लेखेको छु झन्डै एउटा अध्याय नै यसको विषयमा। प्रवचन विश्लेषण, मूल पाठले लेखक र उसको पहिलो पाठकलाई बुझेको हुनुपर्छ, होइन भने प्रवचन हुँदैन। शाब्दिक आलोचना, पछिका लेखकहरूले कठिनाइहरूलाई सरल बनाउन झुकाव राखेका थिए, त्यसैले होइन गाह्रो पढाइ मौलिक हुने सम्भावना बढी हुन्छ, त्यही भएर शाब्दिक आलोचना आयो। 20औं शताब्दीमा नयाँ नियमको अध्ययन सुरु भयो, जस्तै कार्ल बार्थ होइन, न्यू अर्थोडक्सी भन्छ, बुल्टम्यान र एन्टिफ्राम आलोचना सुरु भयो। यो सबै कुराहरू हामीले लिन सक्दैनौँ, तर पनि यिनीहरूले धेरै ठुलो प्रभाव पारे नयाँ नियमलाई। र इभान्जेलिकल बाइबलीय व्याख्याहरूको विशेषताहरू, बाइबल के हो? अब सबै इभान्जेलिकलहरूले विश्वास गर्छन् कि धर्मशास्त्रहरू परमेश्वरका के छन्, प्रेरित छन्, तिनीहरूलाई ईश्वरीय प्रकाशको गठन गरिन्छन्। यो श्रृङ्खला प्रत्यक्ष सञ्चारको संयोजन, असाधारण अन्तर्दृष्टि र आदिवासी वा मौखिक इतिहासको माध्यमबाट गरिएको थियो। बाइबलको व्याख्याले अब के कसले बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एउटा विश्वासी मान्छेले, विश्वास भएकोले, आज्ञाकारिताले, रोशनी भनेको एउटा दृष्टि भएको व्यक्तिले र चर्चमा सदस्य भएको व्यक्तिले र उपयुक्त विधिहरू पनि हुनुपर्छ भनेर चाहिँ अहिले यसरी आएको छ। र यसरी चाहिँ हाम्रो व्याख्याको इतिहासलाई हामीले सकेका छौँ। र आजको क्लास यति नै छ। तपाईँहरूसँग त्यस्तो केही प्रश्न जिज्ञासा छ भने यो समय म तपाईँहरूलाई दिन चाहन्छु।
सर, यो थ्योरीमा चाहिँ अब होइन, विशेष चाहिँ हामीले बाइबल स्टडी अब सबै कुराहरू बुझ्नु पर्छ भन्ने चाहिँ हामी सिक्छौँ भनेदेखि अब कति अघि तपाईँले पनि भन्नुभयो होइन, अनि यो अन्य भाषा चाहिँ अब कसरी लिन सकिन्छ होला? मतलब कि अब क्रिस्चियनहरूले पनि बोलिरहेको हुन्छ, यहाँसम्म कि अब नन क्रिस्चियनहरूले योगातिर पनि बोलिरहेको हुँदो रहेछ होइन। अनि यो चाहिँ कसरी हामीले चाहिँ उ गर्ने होला भन्ने चाहिँ मलाई अलिकति डाउट लागिरहेको। शङ्का भन्दा प्रभुप्रति त होइन, पवित्र आत्माबाट त आउँछ नै, बाइबलमा पनि छ। तर अन्य भाषालाई चाहिँ फोकस गर्नेहरूले चाहिँ अब कति कुराहरू चाहिँ अब यहाँसम्म कि बाइबल विज्ञहरूले पनि अब त्यतातिर अलिकति फोकस गरेको पाइन्छ। त्यसलाई चाहिँ हामीले कसरी सम्झिन सक्छौँ होला?
अलराइट, राम्रो प्रश्न गर्नुभयो। बाइबल विज्ञहरू हेर्दै गर्दाखेरि हामीले कुन होइन उयसको विज्ञ हो, कुन डिपार्टमेन्टको विज्ञ हो भनेर पनि हेर्नुपर्छ होइन। अब नेपालमा पनि हामीले हेऱ्यौँ भने नयाँ नियम, अब यो अन्य भाषा जति पनि छ नयाँ नियम सम्बन्धीको कुराहरू हो र यसमा चाहिँ हामीले विशेष गरेर नयाँ नियमको विज्ञहरू हेर्नुपर्ने हुन्छ। अब किन भन्दाखेरि it is a department of New Testament होइन। र फेरि सबै विज्ञहरूले फेरि सबै कुरामा विज्ञ हुन्छ भन्ने पनि छैन। किन भन्दाखेरि अब एमटिएच पछाडि पनि त्यो विज्ञ पछि पनि हामी एउटै विषयमा विज्ञ हुनुपर्छ। अब त्यो चाहिँ कि त हामीले पर्सनल स्टडी गरेर विज्ञ हुनु पर्यो होइन, कि त हामीले थेसिस गरेर विज्ञ हुनु पर्यो। अब के छ भन्दाखेरि तपाईँको प्रश्नमा अन्य भाषा प्र्याक्टिकल रूपमा हामीले कसरी हेर्ने, फरक फरक दृष्टिकोणहरू छन्। जस्तै सेसनिस्ट भन्नेहरू छन्, उनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि अन्य भाषा सिस भयो कहिलेदेखि भन्दाखेरि पहिलो शताब्दीदेखि, र येशू ख्रीष्टको समयमा 33 एडीदेखि लिएर 100 एडीसम्म चाहिँ चेलाहरूले अन्य भाषा बोले, किनभने त्यो समयमा बाइबल हाम्रो हातमा थिएन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा चिन्हको भाग थियो। त्यो भएर पावलले भनेको छ यो चाहिँ विश्वासीको लागि होइन तर अविश्वासीको के हो, चिन्ह हो। त्यो समयमा चाहिँ जब अन्य भाषा बोलिन्थ्यो मान्छेहरूले प्रभुमा विश्वास गर्थे। त्यो समय फेरि अन्य भाषा भनेको चाहिँ फेरि अहिलेको जस्तै हाडाङगुडुङ हाडाङगुडुङ होइन, नबुझिने होइन। मैले बोलेँ भने अरू जातिहरूले बुझ्थे, तर उसको भाषाहरू चाहिँ म अचम्म तरिकाले बोल्थेँ अनि उनीहरूले के ठान्थे भन्दा ओहो परमेश्वर त हामीसँग बोल्नु भएछ भनेर बुझ्थे। अझै पनि परमेश्वर हामीसँग बोल्नु हुँदो रहेछ भनेर बुझ्थे। किन भन्दाखेरि 400 वर्ष परमेश्वर साइलेन्ट हुनुभएको थियो। 400 वर्ष साइलेन्ट हुँदाखेरि चाहिँ अब मान्छेहरूले सोचे कि परमेश्वर अब बोल्नु हुँदैन भनेर बुझे। त्यो भएर परमेश्वरले यशायाको पुस्तक 28:11 भन्नुभएको थियो, हेर म तिमीहरूसँग अन्य भाषामा बोल्छु भनेर उहाँले भन्नुभयो हो। अनि प्रेरितको समयमा चाहिँ पेन्तेकोस्टको दिनमा भएको यही हो। के को चिन्ह थियो भन्दाखेरि परमेश्वर अझै बोल्नुहुन्छ भन्ने चिन्ह थियो। त्यही भएर चाहिँ अविश्वासीको लागि जब परमेश्वरले अन्य भाषाको वरदान दिनुभयो, धेरैजनाले विश्वास गरे, ओहो परमेश्वर त अझै पनि हुँदो रहेछ, अझै पनि बोल्नु हुँदो रहेछ भनेर विश्वास गरे। यो भनेको बाइबल नलेखिन्जेलसम्म त्यो समयमा धेरैले अन्य भाषा बोले। त्यो भनेको चाहिँ मानिसहरूले एउटाकोले अर्काको भाषा बोले त्यो समयमा। तर 100 शताब्दीदेखि ध्यान दिनुहोस् है, 100 शताब्दीदेखि भनेको चाहिँ 100 एडी, अहिले हामी 2026 एडीमा छौँ। 100 एडीदेखि चाहिँ अन्य भाषा बन्द भयो। ऐतिहासिक रूपमा पनि कसैले बोलेन। हेर्नुभयो भने इतिहास साक्षी छ। त्यो समयको दोस्रो शताब्दी, तेस्रो शताब्दी अथवा चर्च फादरको शताब्दीमा हेऱ्यो भने, किन भन्दाखेरि पहिलो शताब्दी चाहिँ प्रेरित युग भन्छ, 33देखि 100 युगलाई, 100 एडीलाई, र 100देखि लिएर 300 एडीलाई चाहिँ चर्च फादरको युग भन्छ। चर्च फादरको युगमा 100देखि 300 एडीमा कुनै पनि चर्च फादरले चाहिँ अन्य भाषा छ भनेर भन्दैन।
बोल्यो भनेर उल्लेख गर्दैन है चेलाहरूको समय पछाडि। अब त्यो कारणले गर्दाखेरि हेर्दै जाँदाखेरि इतिहासमा पनि चर्च फादरहरूले पनि घोषणा गरेर हरेक व्यक्तिले घोषणा गर्दाखेरि 1901सम्म भनेको चाहिँ कति वर्ष भयो? 1900 वर्ष होइन, 100, 200, 300, 400, 500, झन्डै 1900 वर्ष चाहिँ अन्य भाषा थिएन, टोटल साइलेन्ट थियो। तर अहिले जुन अन्य भाषा भन्दै आएको चाहिँ 1901बाट क्यान्सस सिटीमा चार्ल्स फार्मद्वारा सुरु भएको पेन्टाकोस्टल र क्यारिस्मेटिकद्वारा सुरु भएको मुभमेन्ट हो। यो मुभमेन्टले चाहिँ के भन्नु भन्दाखेरि अहिले पनि अन्य भाषा छ र अहिले पनि हामीले अन्य भाषा मात्रै होइन, नयाँ नियममा भएको बाइबलमा भएको सबै चिन्ह चमत्कारले हुनैपर्छ भन्छ। त्यही भएर उनीहरूले त्यति अब जति पनि छ नि अब यो के भन्छ प्रभुले भनेको भूत हात बनाउनु पर्छ, यो हुनैपर्छ, मरेको मान्छेलाई जीवित बनाउनै पर्छ, सबै चिन्ह चमत्कार चाहिँ अहिले पनि इन्क्लुड हुन्छ भन्छ। अनि त्यो कारणले गर्दा त्यो सँगसँगै अन्य भाषा पनि छ, बोलौँ भनेर भने। अब बोल्नु त बोले, बाइबलको बोले कि बोलेन त्यो चाहिँ थाहा भएन। अब खोइ सुन्दाखेरि बुझिँदैन। अब फेरि सुरु भएको पनि धेरै छैन, फेरि त कति वर्ष भयो, 1900 भनेपछि अहिले 100, 2000, 126 वर्ष मात्रै भयो। 126 वर्ष मात्रै आउँदैछ यो युग भएको। अनि अब 1900 वर्षसम्म पनि बोलेनन्। अनि अहिले 95%हरूले अन्य भाषा बोल्दैनन्, 5% भनेको त्यो 1900बाट आएकोले बोल्छन्। अब यो दुईवटा ग्रुप छ अहिले। अब यो 1900सम्म नबोल्नेहरू चाहिँ के भन्छ भन्दाखेरि अन्य भाषा वास्तवमा चाहिँ यो अहिलेको यसलाई चाहिँ गिब्रिस भन्दै क्या, यो चाहिँ कसरी नबुझ्ने हो, यो बाइबलको होइन भन्ने हो। तर अब यताबाट चाहिँ अब यही हो आत्मिक कुरा, यही हो अन्य भाषा। अब यिनीहरू झन् अहिले धेरै उग्र भए क्या, अहिलेको यो पछिल्लो समय आइकन चाहिँ झन् उग्र भए। अब साँच्चै हो भनेको भए त उनीहरूले राम्रोसँगले प्रयोग गर्थे, तर कसरी उग्र भयो भने त्यहाँबाट धेरै झुटो शिक्षाहरू आए। अन्य भाषा बोल्ने मात्रै आत्मिकी, अन्य भाषा बोल्ने मात्रै पवित्र आत्मा छ भन्ने, अन्य भाषा सबैले बोल्नै पर्छ भन्ने, अन्य भाषा बोलेन भने त यो मान्छेसँग पवित्र आत्मै छैन भन्ने, यहाँसम्म कि स्वर्ग पनि जाँदैन भन्ने। अब यो झन् के के आयो आयो त अन्य भाषाबाट। यो त झन् यो धेरै यो बिगेस्ट कुराहरू त शैतानले ल्याएको भन्छु म। किन भन्दाखेरि पहिला त्यो थिएन, सबै वरदानहरू समानतामा हेरिन्थ्यो। पावलले पनि फरक फरक वरदान थियो त्यो समयमा, कसैले कसैलाई डोमिनेट गर्दैन थियो। तर अहिले चाहिँ यो अन्य भाषाको वरदान सायद सही भएको भए त्यो हुने थिएन होला, र यस्तो झुटो शिक्षा पनि आउने थिएन होला। त्यही भएर अहिले पछिल्लो समयमा यो आएको के छ भन्दाखेरि अहिले भाषाविदले हेर्दाखेरि तपाईँले अर्को कुरा गर्नुभयो, नन क्रिस्चियनले पनि बोल्छ नि त भन्नुभयो, हो ठ्याक्कै यही बोल्छ, अहिलेको चर्चले जस्तै बोल्छ। किन बोल्छ अब म भनिदिन्छु। भाषाविदले के भन्नु भन्दाखेरि धेरैपल्ट छोरी मान्छेहरू चाहिँ, छोरा मान्छे र छोरी मान्छेहरू के हुन्छ भन्दाखेरि चाहिँ धेरै बोल्न रुचाउँछ अरे। के गर्छ अरे? धेरै बोल्न रुचाउँछ अरे। अनि बोलेन भने दिमाग ह्याङ हुन्छ अरे, बोल्यो भने दिमाग फ्रेस हुन्छ अरे। त्यही भएर अहिले भाषाविदले के भन्छ भन्दाखेरि तिमीहरू एउटा कोठामा जाऊ, मुखमा जे आउँछ त्यही बोल, तर प्राइभेटमा है साथी ए बोल एक घन्टा बोल, तिमी चङ्गाइ भयो भन्छ। अनि भएको मुभमेन्ट चाहिँ यही हो, अहिले सुरु भएको मुभमेन्ट यही हो। उनीहरूले पनि बोल्छ, ए रि बाह्र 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 गर्छ। अनि एक घन्टा भएपछि तातेर बोलेपछि एक घन्टा भएपछि शान्त भयो, चङ्गाइ पनि हुन्छ। अनि चर्चमा होइन फेरि यो अरूतिर पनि, किन भन्दाखेरि बोलेपछि के हुन्छ, मुक्ति हुन्छ नि त। के भयो, सबै कुरा गए जस्तो हुन्छ। जस्तै तपाईँलाई एकदम टेन्सन भयो, कसैले चित्त दुखायो, भाषाविदले के भन्छ भन्दाखेरि तपाईँ एकान्तमा जानुहोस्, सकिन्जेल रुनुहोस्, यति रुन मन लाग्छ रुनुहोस्, अनि त्यहाँदेखि के भयो त, शान्त हुन्छ। अनि ठ्याक्कै चर्चमा भएको यही हो, मान्छेहरूमा यति धेरै पीडा भएको हुन्छ, अनि आएर चर्चमा मरिन्जेल रुन्छ, अनि शान्त हुन्छ, अनि भरे चाहिँ पवित्र आत्माले गर्दा भन्छ, तर होइन, त्यो चाहिँ आफ्नो पीडा हटाउनको लागि रुयो भने मान्छेलाई त्यस्तै हुन्छ। अनि यता आएर तपाईँले मान्छेहरूले चाहिँ अब जे पायो त्यो मुखमा आउँछ र गर्छ, अनि मलाई शक्ति आयो भन्छ, हो आउँछ, तर त्यो चाहिँ चर्चमा मात्रै होइन, अरू मान्छेलाई पनि आउँछ। अनि चर्चले चाहिँ के सोच्छ, यो पवित्र आत्माले हो भनेर सोच्छ, अनि त्यो नबुझिने भाषा बोले बोले गर्छ। त्यो चाहिँ यसलाई गिब्रिज भन्छ, गिब्रिज भनेको नबुझिने भाषा। यो चाहिँ मनोवैज्ञानिक सिद्धान्तसँग उयो हुन्छ। किन मनोवैज्ञानिक? किनभने यो भाषा हो नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिलेको चर्चहरूलाई हामीले डाइरेक्ट दोष पनि लगाउनु हुँदैन, अबाइबलले हो भनेर। ठिकै छ त, बोल्दा पनि के फरक भयो त, लु बोल्न त, अब अति नै गर्छ भने म चाहिँ अहिले के भन्नु थाल्छु भन्दाखेरि लु बोल, तर एउटा कुरा चाहिँ पालन गर है। पावलले भन्नुभएको छ चर्चमा चाहिँ उल्था बिना चाहिँ नबोल भन्नुभएको छ। के भन्नुभएको छ अरे? उल्था बिना नबोल। ठिकै छ, म तपाईँलाई जज गरिनँ, तर व्याख्या बिना चर्चभित्र चाहिँ नबोल। अब एक्लै त जे पनि गर, मलाई मतलब पनि भएन। घरमा जाऊ, रुन्छौ, कराउँछौ, बोल्छौ, यो जस्तो गर, मलाई मतलब भएन। तर पावलले भनेको छ एक्लै, के भन्छ, जब चर्चमा हुन्छौ, चर्चमा चाहिँ व्याख्या बिना मण्डलीमा के रहोस्, चुप रहोस् भनेको चाहिँ यो मुख नखोलोस् भनेको। अब त्यही कुरा चाहिँ अब अहिलेको मण्डलीहरूले अब पालना गर्दैन। कहाँ बोल्छ भनेको चर्चमा, त्यो पनि सबैले एकैचोटि अरे। पावलले झन् पाला पालो भनेको छ एकैचोटि। अब पावलको वचन, बाइबलको वचनै पालन नगर्ने विश्वासी कस्तो होला? अब त्यो सिकाउने फेरि पास्टर कस्तो होला? बाइबललाई त त्यो त लातै हानिदिएको मै हो भनेर चर्चको फादरको जुन रोमन क्याथोलिक थिएन त्यही भएको। अहिले रोमन क्याथोलिकले पनि बाइबललाई त लातै हानेको नि त, मैले जे हुन्छ त्यो भन्ने हो। बाइबलले भन्थ्यो पाप चाहिँ होइन, मुक्ति चाहिँ अब क्रिस्टको अनुग्रहद्वारा हुन्छ भनेर सिकायो। पोपले त होइन पैसा तिर भनेर सिकायो। अहिले भएको त्यही हो। अनि मान्छेले त्यसरी पैसा तिरेकै हो, अहिले पनि त्यही गरेकै हो। भनेपछि फेरि चर्च रोमन क्याथोलिकतिर गए। मार्टिन लुथरले रोमन क्याथोलिकलाई प्रोटेस्टेन्ट बनाए, तर अहिलेको चर्चहरू फेरि प्रोटेस्टेन्टबाट रोमन क्याथोलिकमै गए। भएको यही हो, केही फरकै छैन। किन भन्दाखेरि सबै कुरा केमा हुन्छ निर्धारण? पास्टरमा हुन्छ अथवा अगुवामा हुन्छ। उसले जे भन्नु त्यही हुनैपर्छ। बाइबल मतलब भएन। बाइबल मतलब भएको भए आज चर्चभित्र अन्य भाषा बोल्ने थिएन। किन भन्दाखेरि बाइबलले भनेको थियो यो अर्थ बिना नबोल। तर आज उनीहरूले त्यो कुरा नेग्लेक्ट गर्छ, चर्चभित्र बोल्छ। व्यक्तिगत रूपमा तपाईँले बोल्नुहोस्, मलाई त्यो मतलब भएन। तपाईँले के के बोल्नुहुन्छ मलाई त्यो चासो पनि छैन। तर चर्चभित्र चाहिँ पावलको सिद्धान्त चाहिँ अर्थ खोलिन्छ भने फेरि बोल्नुहोस्। अब आजको हो होइन, त्यसमा पनि मलाई चाहिँ फरक परेन। अब यो अन्य भाषाको चाहिँ अहिले प्र्याक्टिकलमा यो छ इम्प्लिकेसन। अनि मैले के भन्नु थालेको छु भन्दाखेरि ठिकै छ हजुर, बोल्नुहोस् बोल्नुहोस्, त्यति बोल्न लाग्छ बोल्नु नसक्ने त हुन्छ त, बोल्नुहोस् न, तर चर्चभित्र त होइन भनेको छ नि त बाइबलले, होइन? घरमा गएर बोल्नुहोस्, अरूतिर गएर बोल्नुहोस्, बोल्नुहोस् हजुर बोल्नुहोस्, तर बाइबललाई चाहिँ पालना गरेर चर्चभित्र नबोल्नुहोस् भन्ने यति नै अहिले हामीले भन्ने, अरू त सकिँदैन, उग्र भएर गए।
सर, एउटा क्वेसन जयमसी।
जय मसीह।
अब हुन त यो पाठभित्र पर्दैन, तर पनि एउटा यो जुन पुरानो नियममा हनोक हुनुहुन्छ नि,
हो हो।
अब बाइबलमा त उहाँलाई मृत्यु नभइकन उठाएको कुराहरू छ, प्रभु सँगसँगै हिँड्ने व्यक्ति भनेर। अनि उहाँले लेखेको पुस्तक पनि छ भन्छ, तर यो किन हाम्रो अगाडि र त्यो बारेमा चाहिँ मण्डलीमा प्रचार हुँदैन?
राम्रो प्रश्न उठाउनु भयो तपाईँले। मैले यसलाई, तपाईँले बिब्लियोलोजी भन्ने पढ्नु भएको छ? बिब्लियोलोजी सायद पढ्नुहुन्छ होला अलिक बिस्तारै। जब त्यहाँनिर तिनवटा क्याननहरू छ, क्यानन भनेको चाहिँ हामीले बाइबललाई निर्धारण गर्ने पुस्तकहरू हो। र तिनवटा क्याननमा चाहिँ हाम्रो क्यानन चाहिँ प्रोटेस्टेन्ट क्यानन हो, हामीसँग 66वटा पुस्तकहरू छन् है। र अर्को क्यानन छ रोमन क्याथोलिकको क्यानन। रोमन क्याथोलिकको क्याननमा चाहिँ हाम्रो जस्तो पुस्तकभन्दा अलिक फरक पुस्तकहरू पनि छन्। र अर्को तपाईँको चाहिँ इस्टर्न क्याननहरू छन्, तिनवटा क्यानन विशेष गरेर छन्। त्यो मैले तपाईँलाई लिस्ट पनि गरिदिएको थिएँ, या छ भने म तपाईँलाई देखाइदिइहाल्छु ताकि स्पष्ट होस् भनेर। मेरो यहाँनिर तपाईँलाई म देखाइदिएँ भने अलिकति स्पष्ट हुन्छ कि हुन त मेरो अर्को क्लासमा चाहिँ मैले स्पष्ट बनाएको थिएँ। ल यहाँ हेर्नुहोस् ल। हो, यो चाहिँ यहुदी बाइबल हो। यहुदी बाइबलमा जम्मा 24वटा पुस्तक मात्रै छन्, 24वटा। हामीसँग 39वटा छ पुरानो नियमको। उनीहरूसँग चाहिँ पुरानो नियम मात्रै हुन्छ, नयाँ नियम हुँदैन। कोसँग? यहुदी क्याननसँग 24वटा। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था सबै छन्। अर्को प्रोटेस्टेन्ट बाइबल, हामीसँग भएको बाइबल चाहिँ यो हो, जम्मा 66वटा। पुरानो नियममा 39वटा पुस्तकहरू छन्, व्यवस्थामा 5वटा, ऐतिहासिकमा 12वटा, कवितामा 5वटा, यहाँ लेखिदिएको छु तपाईँको बाइबलमा पनि छ, र अगमवक्ता पनि 2टा, 17वटा ठुला, 5वटा साना है। अस्ति भर्खरै मैले एउटा किताब त्यहाँ सेमिनार हुँदाखेरि एउटा पढ्दै थिएँ, एकजनाले के भन्छ पुरानो नियमको सर्वेक्षण भनेर लेख्नु भएको रहेछ, डाक्टर नै हुनुहुन्थ्यो नेपालकै। अनि लेख्दै गर्दाखेरि यसो मैले अवलोकन गरेको, तर त्यो किताबमा चाहिँ यो ठुला र साना अगमवक्ताको विषयमा चाहिँ उहाँले एकदमै, अब हुन त मैले दोष दिएको होइन, तर पनि मैले केही कुराहरू चाहिँ त त्रुटि पाएँ। ठुला अगमवक्ताहरू चाहिँ उनीहरूले चाहिँ मूल्यमा पनि अलिकति जोड दिए क्या, तर ठुलो र साना चाहिँ उत्तिकै मूल्य हो, यो ठुलो मूल्य या सानो मूल्य भन्ने होइन, तर यसको लेन्थ भनेको यसको चाहिँ लम्बाइ चाहिँ अलिकति ठुला भएको कारणले ठुला भनियो। त्यही भएर त्यहाँनिर चाहिँ मैले अर्कै देखिरहेको थिएँ, त्यसमा चाहिँ हामीको होसियार हुनुपर्छ किताबहरू पढ्दै गर्दा है। अनि नयाँ नियममा चाहिँ हाम्रो कतिवटा छ जम्मा? अनि सानामा चाहिँ 12वटा, नयाँ करारमा जम्मा 27वटा, सुसमाचार 4, ऐतिहासिक 1, पत्रहरू 21, पावलका 13वटा पुस्तकहरू गरेर र सामान्य पुस्तकहरू पत्रहरू चाहिँ 8वटा छन्, अनि अगमबाणीको एउटा हो। अब क्याथोलिक बाइबल हेरौँ, तपाईँले हेरेको क्याथोलिक बाइबल हो। क्याथोलिक बाइबलमा तपाईँले हेर्नुभयो भने प्रोटेस्टेन्टको जम्मा 39वटा छन्। यसलाई हामी डिटो क्यानोनिकल भन्छौँ। त्यो पुस्तकहरूलाई के हो डिटो क्यानोनिकल भनेको चाहिँ त्यो चाहिँ बाइबलको पुस्तक होइन, त्यो चाहिँ परमेश्वरको वचनबाट आएको पुस्तक हो भनेर हामीले भन्दैनौँ, त्यसलाई इन्कार गरेको। पहिलो इनोक मात्रै होइन, त्यहाँनिर तोबित भन्ने पुस्तक छ, यहुदित भन्ने छ, जुदित भन्ने, फर्स्ट मकाबिन्स भनेको पहिलो मकाबी, दोस्रो मकाबी भनेको सेकेन्ड मकाबिन्स, विजडम अफ सोलोमन, सिराक, बारुक सबै छ। यो चाहिँ क्याथोलिकसँग छ, यसलाई हामीले लिँदैनौँ, यो हामीले यहाँभित्र पर्दैन भनेर इन्कार गरिसकेको। तर त्यो चाहिँ फेरि रोमन क्याथोलिकसँग छ है। जम्मा कतिवटा छ? जम्मा 73वटा, 66वटा होइन। अब है, अब 5 नम्बरमा जाउँ। अब अर्थोडक्स बाइबलमा हेऱ्यो भने चाहिँ झन्डै 71 र 81सम्म छ, त्यो पनि सम्प्रदाय अनुसार फरक फरक छ, कहाँ कहाँ छ भनेर हो। यहाँनिर चाहिँ तपाईँले पाउनुहुन्छ पहिलो इनोक मात्रै होइन है, पहिलो एजरा, दोस्रो एजरा, होइन, मनसेको प्रार्थना, भजन सङ्ग्रह 151, तेस्रो मकाबेन्स, चौथो मकाबेन्स, यी एनोक भन्ने यहाँ चाहिँ पहिलो एनोक। तपाईँले यो भन्नुभयो होइन त? हो, पहिलो इनोकहरू कहाँ थियो म त यहीँ होइन, जुबिलिस भन्ने जुब्लिसहरू छ भनेपछि धेरै छ। त्यही भएर हाम्रो बाइबल चाहिँ हामी के भन्छ प्रोटेस्टेन्ट हो भन्ने एउटा छुटिन्छ, त्यो चाहिँ फेरि हामीले लिँदैनौँ। यहुदी, प्रोटेस्टेन्ट, क्याथोलिक, अर्थोडक्स चारवटा क्याननमा चाहिँ हामी प्रोटेस्टेन्टमा विश्वास गर्छौँ। यो चाहिँ जम्मा 39वटा पुरानो नियम, नयाँ नियम 27वटा गरेर जम्मा 666। एउटामा डिटो क्यानोनिकल छैन। अहिले हामीसँग चारवटा सुसमाचार छ, तर त्यो समयमा धेरैवटा सुसमाचार निस्केको थियो क्या। बार्नाबासको सुसमाचार होइन, थोमसको सुसमाचार, मरियमको सुसमाचार, तर त्यसलाई हामीले इन्कार गऱ्यौँ किनभने त्यो बाइबलबाट होइन भनेर हो। यसरी चाहिँ हाम्रो हातमा भएको बाइबलहरू चाहिँ क्याननबाट आएको बाइबल हो। हुन त यो अब बियोलोजीमा पर्छ, तर पनि मैले तपाईँलाई एकसरो चाहिँ देखाइदिएँ ताकि स्पष्ट होस् भनेर। अरू धेरै पुस्तकहरू छन्, पहिलो मात्रै होइन।
सर
यस।
के अरे अब हनोकको पुस्तक चाहिँ जे होस् हाम्रो क्याटेगोरीमा पर्दैन, हाम्रो बाइबलमा छैन, पुस्तकमा एड गरेको छैन। तर हनोकको बारेमा चाहिँ अब छोटो भए पनि त छ नि त होइन। जस्तो मृत्यु नचाखिकन हनोक उठाइ लगियो अनि 300 वर्षसम्म परमेश्वरसँग हिँड्यो भन्ने त्यो कुरा चाहिँ उल्लेखित छ। तर हनोक स्वयंले देखेको त्यो दर्शनका कुराहरू चाहिँ अस्वीकार्य चाहिँ यो चाहिँ कसरी भयो त?
हो, विविध कुराहरू छ। अहिले के आएर भन्छन् भन्दाखेरि अहिलेको विद्वानहरूले यो कुराहरू, यो पुस्तकहरू हामी पढ्न सक्दैनौँ त, पढ्न सक्छौँ। मैले पढेको छु, डल्लै पढेको छु के भन्छ मेरो लाइब्रेरीमा। तर यसलाई हामीले बाइबलबाट आएको भनेर चाहिँ भन्न सक्दैनौँ। यसलाई हामीले बाइबलबाट आएको भनेर भन्न ऐतिहासिक कुराहरू हेर्नको लागि हामीले पढ्नै पर्छ। फेरि यो पनि स्रोतहरू हुन्, इतिहासहरू, यहुदीको इतिहास डल्लै लेखेको छ यिनीहरूले पनि, कुरा बुझ्नुभयो भएन। तर हामीले जस्तै यो हाम्रो जुन 66वटा पुस्तक छ, यो चाहिँ डाइरेक्ट बाइबलबाट आएको भन्ने यो पुस्तकलाई हामीले भन्न सक्दैनौँ। मानिसको बुद्धिले लेखे भनेर भन्न सक्छौँ, तर इतिहासमा ठिक छ। अरू पुस्तकहरू हामी पढ्छौँ नि त, पढ्दैनौँ र विज्ञान पढ्छौँ हो। त्यो समयमा यहुदीहरूको इतिहास विषयमा लेखे जोसेफस जस्ता व्यक्ति इतिहासकारहरू थिए, टाइटसहरू इतिहासकारहरू थिए, रोमन यिनीहरूको पुस्तक हामी पढ्न सक्छौँ। त्यस्तै हामी यहुदी इतिहासकारहरू लेखेको यो हनोकहरू पढ्न सक्छौँ। जस्तै एपोक्लाइप्स मोसेस भन्ने छ, त्यसमा पनि मैले डल्लै पढ्दाखेरि कसरी आदम र हवा फेरि खोज्दै खोज्दै हवालाई खोज्दै माथि स्वर्गमा गएको, फेरि आएको विविध कुराहरू छन्, पढ्दा मजा पनि आउँछ। तर फेरि सबै इतिहास फेरि सही हुन्छ भने पनि छैन। फेरि होइन भने फेरि हाम्रो एउटा पास्टर जस्तै फेरि फन्दामा परिन्छ। अब्राहमका चारजना छोरा मैदा आए यता आयो भन्ने थाल्यो भने त्यो चाहिँ फेरि गलत हुन्छ। जुनसुकै त्यो पुस्तकहरू चाहिँ हामीले चर्चमा प्रचार गर्नु चाहिँ भएन, तर हामीले ऐतिहासिक रूपमा पढ्न चाहिँ मिल्छ। कतिवटा कुराहरू ठिक छ, कतिवटा कुराहरू चाहिँ हामीले लिन मिल्दैन, तर पढ्नु चाहिँ पऱ्यो फेरि। You can study के के छ भनेर।
सर, फेरि एउटा प्रश्न, माफ गर्नु होला।
सोध्नुहोस्, मलाई एकदम प्रश्न एकदम मनपर्छ अनि I appreciate.
अब यो अनि यो हुन त अब यसको गहिरो कुरा केही अर्कै होला होइन, तर सिधा हिसाबले चाहिँ हजुरलाई मैले यो दोस्रो कोरिन्थी ए के पहिलो कोरिन्थी 2:9मा चाहिँ भनेको छ नि त, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ भनेको छ नि।
हो हो।
आँखाले नदेखेको, मनमै नपसेको र त्यो अब के भन्छ अब थाहै नभएका कुराहरू चाहिँ प्रभुलाई प्रेम गर्नेहरूका निम्ति राख्नु भएको छ भनेपछि त त्यो त अनुभवै नगरेका कुराहरू पनि प्रभुले देखाउने कुरा पनि हुँदो रहेछ नि त। यसमा चाहिँ हजुरको के छ त?
अनि प्रभुले हामीलाई यो पावलले चाहिँ हाम्रो आशाको विषयमा कुरा गर्दै हुनुहुन्छ है। ओके, आशाको विषयमा कुरा गर्दै गर्दाखेरि पावलले भन्नुहुन्छ अब स्वर्गीय तिमीहरूको जुन एउटा भविष्य छ त्यो चाहिँ तिमीहरूले कहिले पनि देखेका छैनौ। हामीले स्वर्ग देखेका छौँ? अहिले देखेका छैनौँ नि त। हामीले परमेश्वरलाई देखेका छौँ? कतिजनाले परमेश्वरलाई देख्नु भएको छ? हात उठाउनुहोस् त, परमेश्वरलाई देख्ने देखेका त छैनौँ। हामीले येशूलाई देखेका छौँ? त्यो मान्छेले फेरि मैले देखेँ देखेँ भन्दै आएको चाहिँ फेरि त्यो झुटो हो सबै, कसैले देखेको छैन अहिले। हो, पावलले भन्नुहुन्छ अब हामी देख्छौँ उहाँलाई, जुन चाहिँ हामीले कहिले आँखाले देखेका छैनौँ, मनमा कहिले पनि सोचेका छैनौँ, हामीले कल्पना नगरेको कुराहरू परमेश्वर हामीलाई दिँदै हुनुहुन्छ। कहिले हो? हामी मरेपछि। देख्ने नै हो भने हामी मर्नु पर्यो, होइन भने अहिले चाहिँ हामी पृथ्वीमा बाँच्नै पर्यो। मैले अस्ति त्यो बुक अफ रेभलेसनको कुरा पढाउँदै थिएँ क्या। अब सबै के भन्छ हाम्रो आँसुहरू, हाम्रो पीडाहरू, हाम्रो यो कष्टहरू सबै हराउँछ अरे क्या त्यो समयमा। भनेपछि अहिले नै त रहेछ नि हामीले कष्ट भोग्ने, येशूको लागि कष्ट भोग्छु भन्ने त अहिले नै रहेछ। येशूको लागि म के भन्छ एउटा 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 हुन्छ नि त्यो अपुग कुरो हुने कुराहरू म यो गर्छु भने चाहिँ अहिले नै रहेछ क्या। माथि गएर चाहिँ त्यो हुँदैन, सबै प्रशस्त हुन्छ अरे। त्यही भएर अहिले तपाईँ प्रशस्तमा हुनुहुन्छ भने यो कुराहरू हामीले पृथ्वीमा अनुभव गर्नु पऱ्यो क्या। आँसु झरोस्, कति झर्छ यही पृथ्वीमा झरोस्, माथि त झर्दै झर्दैन, झार्छु भन्दा पनि झर्दैन अब, किन परमेश्वरले हामी त्यस्तो दिँदै हुन्छ क्या। त्यही भएर म येशूको लागि पीडा भोग्छु, येशूको लागि दुःख भोग्छु, येशूको लागि यो गर्छु यो गर्छु भन्ने चाहिँ परिश्रम गर्छु, म सतावटमा भोग्छु भन्ने चाहिँ अहिले नै हो। माथि गएर म अब क्रिस्टको लागि केही गर्छु भन्ने चाहिँ माथि पाउँदैन। माथि त तपाईँलाई सुखै सुखको जिन्दगी हुन्छ। तर क्रिस्टको लागि दुःख भोग्छु, सतावट भोग्छु भन्ने चाहिँ यहीँ हो, यहीँ भोग्नुहोस् प्रियहरू, माथि गएर त हुँदैन। अनि यो चाहिँ ठ्याक्कै त्यही हो, हामीले कहिले पनि नसोचेको, कहिले आँखाले नदेखेको, मनमा नसोचेको कुरा चाहिँ प्रभुले हामीलाई तयार गर्दै हुनुहुन्छ। तर मान्छेले सोचेको, मान्छेले देखेको अहिले चाहिँ होइन है, फेरि त्यो चाहिँ सब भ्रमहरू हुन्। ठिक छ?
हजुर। अनि सर उसो भए यो मत्ती 5 अध्यायमा प्रभुले लेख्नु भएको चाहिँ के हो त? त्यो शुद्ध हृदय हुनेहरूले मलाई देख्नेछन् भनेको चाहिँ?
हो, त्यो डाँडाको प्रार्थना हो। शुद्ध अब यो यसलाई फेरि हामीले जस्ताको त्यस्तै लिनु हुँदैन, शाब्दिकमा लिनु हुँदैन, ध्यान दिनुहोस्। हो, यहाँनिर फरक पर्छ। त्यो हामी हर्मेटिक्समा के कुराहरू गर्दैछौँ। प्रभुले जब यो कुरा भन्नुभयो शुद्ध हृदय हामी मलाई देख्नेछौँ भन्दाखेरि के भन्छ मदर टेरेसाले भन्थ्यो म गरिबहरूको आँखामा के देख्छु, कसलाई देख्छु? येशूलाई देख्छु। कुरा बुझ्दै हुनुहुन्छ? भनेको चाहिँ गरिबहरू चाहिँ फेरि येशू होइनन्, भनेको चाहिँ शुद्ध मन हुने चाहिँ उहाँलाई खोज्छन् भनेको। उहाँलाई देख्नु भनेको चाहिँ उहाँ अनुहार देखिनु होइन, तर उहाँ हुनुहुन्छ भनेर विश्वास गरेर अगाडि हिँड्नु हो। त्योभन्दा बढी चाहिँ क्रिस्टको लागि केही गर्नेहरू हुन्। शुद्ध हृदयहरूले चाहिँ जहिले पनि येशूलाई मात्रै हेर्छन् भन्नु खोजेको हो, होइन? अब हामीलाई भन्छ प्रभु हामी तपाईँको चरणमा आउँछौँ भन्ने गीत गाउँछौँ, तर हामी उहाँको चरणमा जान्छौँ? जाँदैनौँ नि त। एउटा प्रोसेस छ। भनेपछि यो कुराहरू चाहिँ हामीले एउटा शाब्दिकमा नभएर कतिवटा चाहिँ टाइपोलोजीमा, कति चाहिँ मेटाफोरमा पनि हामीले युज गरेको कुराहरू। तपाईँले यस्तो आँखा बन्द गर्दाखेरि आराधना गर्छौँ त हामी, होइन? यस्तो आँखा बन्द गर्दाखेरि के देख्नुहुन्छ अथवा कसलाई सम्झिनुहुन्छ आराधना गर्दै गर्दाखेरि? है, तपाईँलाई
येशूलाई।
कुन येशूलाई देख्नुहुन्छ? येशू त अहिले येशूको फोटो तपाईँलाई थाहा छ कस्तो छ भनेर?
फोटो त थाहा छैन, एउटा इमेजिन सम्झिने।
त्यो के भन्छ, अहिले त्यो फिल्ममा आएको, त्यो देखेको, पोस्टरमा देखेको येशूलाई त होइन नि? अहिले त्यो यस्तो पोस्टरमा आएको छ नि त, येशू यस्तो जुङ्गा भएको अनि यसो क्रुसमा टाँगेको, त्यसलाई त सम्झिनु भएको छैन नि? अथवा त्यो एउटा प्यासन अफ क्राइस्ट भन्ने छ नि, त्यहाँ येशू क्रिस्टलाई कोराले हानेर पुरा झुन्डाएको एउटा फिल्म छ, त्यो फिल्मको भएको येशूलाई त होइन नि? कि त्यसलाई नै हो?
सर, प्राय चाहिँ प्यासन अफ the क्राइस्टको भन्दा पनि त्यो पहिला त्योभन्दा आएको जिसस फिल्म छ नि, त्योलाई चाहिँ मान्छेले बढी इमेजिन गर्ने रहेछ।
ओहो, लु, त्यस्तो हो भने चाहिँ फेरि मूर्ति पूजा है।
होइन, मान्छेहरूको सोचमा चाहिँ भनेको।
मान्छेहरूको होइन, हो, त्यस्तो चाहिँ हामीले सम्झाउनु पर्छ। येशू क्रिस्टको फोटो कस्तो छ भनेर कसैलाई थाहै छैन। अमेरिकाका मान्छेले यसलाई अलिक गोरो बनाए, एसियाकोलाई अलिकति काला काला बनाए, अफ्रिकाले त पुरै कालो बनाएको छ अहिले। येशूको फोटो हेर्नुहोस् न, फरक फरक। त्यही भएर यो मान्छेले बनाएको मूर्ति पूजा हो, यसलाई हामी नपुजौँ भने हामी रोमन क्याथोलिक नै हुन्छौँ। त्यही भएर हामीले अहिले यस्तो आँखा बन्द सोच्दाखेरि त्यो पोस्टरको यसलाई नसम्झ्यौँ, त्यो मूर्ति पूजा हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ?
त्यसो भए केलाई सम्झिम त सर? त्यसो भए कसलाई सम्झिम, केलाई सम्झिम?
प्रभु को हुनुहुन्छ? फोटो कि आत्मा हुनुहुन्छ?
आत्मा।
आत्मालाई सम्झिनुहोस्। मलाई आराधना गर्नेहरू चाहिँ मलाई आत्मामा आराधना गरौँ न सत्यतामा, फोटोमा होइन भन्नुभएको छ उहाँले।
सर, होमवर्क भन्छ नि एकचोटि।
होमवर्क मैले त्यहाँनिर तपाईँलाई अगाडि देखाएको छु।
सर, फेरि एउटा प्रश्न आज चाहिँ खै के नै हो। के?
सोध्नुहोस्। अनि कतिजना तपाईँलाई एकदम लिभ हुनु मन लाग्छ भने तपाईँ लिभ हुनुहोस्, तर प्रश्नबाट धेरै कुरा सिकिन्छ। बसेर सिक्छु भन्नुहुन्छ भने बस्नुहोस् है, तपाईँलाई फ्री छ।
हजुर। अब
सर, मलाई एक्सक्युज मी चम्पा म्याम, एकछिन ल।
हस्।
सर, मलाई लिभ हुनुपर्ने यहाँ समय के छैन, लिभ हुनुपर्ने अवस्था छ मलाई। प्लिज होमवर्क एकचोटि बताइदिनुहोस् न।
होमवर्क मैले तपाईँलाई ग्रुपमा आउँछ भरे ल, म यहाँ मेरो भरे पावर पोइन्ट काटिसकेँ।
हस्, हुन्छ।
ग्रुपमा आउँछ है।
सर, म लिभ हुन्छु। सर, म लिभ हुन्छु।
या, ओके, ओके। तपाईँहरू जतिजना लिभ हुनु मन लाग्छ तपाईँहरू लिभ हुन सक्नुहुन्छ।
हुन्छ, जय मसीह सर, जय मसीह।
जय मसीह।
हजुर, यो मेरो प्रश्न चाहिँ येशू ख्रीष्टले प्रार्थना गर्दाखेरि पत्रुसले जुन देखेको थियो नि मोशा र एलियालाई सर, त्यो चाहिँ केमा पर्छ त उसो भए?
त्यो भनेको चाहिँ कसरी व्यवस्थादेखि अनुग्रहमा ट्रान्जिसन भयो भन्ने एउटा कथामा पर्छ है, होइन? यहाँनिर पत्रुसले फेरि के गल्ती गरेको थियो भन्दाखेरि येशू क्रिस्टलाई व्यवस्थासँग फेरि दाँजिरहेको थियो अथवा अनुग्रहलाई फेरि व्यवस्थासँग मिक्स गर्न खोजिरहेको थियो। कुरा बुझ्दै हुनुहुन्छ? जब पत्रुसले देखे, त्यहाँ तिनजना थिए, होइन? अनि तिनजनाकै वेदी बनाउन खोजिरहेको थिए, एउटा येशू प्रभु, एउटा मोशा, अर्को चाहिँ एलिया। र एलिया र मोशाले चाहिँ के रिप्रेजेन्टेटिभ गर्छ भन्दाखेरि पुरानो नियम डल्लै रिप्रेजेन्टेटिभ गर्छ। किन भन्दाखेरि मोशा चाहिँ व्यवस्थाका अगुवा हुन्, अगमवक्ताको लागि चाहिँ एलिया थिए। त्यही भएर येशू प्रभुले पनि व्यवस्था र अगमवक्ता कहाँ पुरा भयो? ममा पुरा भयो। म व्यवस्था र अगमवक्ता रद्द गर्न आएको, पुरा गर्न आएँ। तर फेरि यो पत्रुसले चाहिँ मिक्स गरेको थियो क्या, भनेको चाहिँ व्यवस्थासँग फेरि अनुग्रह मिसाउँदै थियो। त्यही भएर पिताले के भन्नुभयो त? म मेरा प्रिय पुत्रसँग मात्रै म प्रसन्न छु, यिनको कुरा मात्रै सुन भन्नुभयो। त्यो समय फेरि पत्रुसले हेर्दाखेरि तिनजना देख्यो कि एकजना मात्रै देख्यो? एकजना मात्रै देख्यो। भनेको चाहिँ अब चाहिँ हामी transition from law to grace हो क्या यो चाहिँ। कुरा बुझ्दै हुनुहुन्छ? फ्रम ल टु ग्रेस, अब व्यवस्थाबाट अनुग्रहमा आएको। त्यो समयमा येशू प्रभुले डाँडामा के भयो? उहाँको रूप परिवर्तन भयो, होइन? मोशा पनि व्यवस्था लिएर आउँदाखेरि उसको अनुहार चम्केको थियो, तर अनुग्रहमा चाहिँ पुरा रूप नै परिवर्तन भयो प्रभुको। Yes, yes, please. ल।
हजुर, धन्यवाद। हजुर।
Alright, thank you so much आज। हजुर।
अनि अर्को अब प्रायःको साधारण अब मान्छेको एउटा ऊ हुन्छ नि सर, जस्तो पत्रुसहरू चाहिँ एकदमै साधारण एउटा माछा मारेर जीविका चलाउने मान्छेहरू होइन?
हो, हो।
तर त्यही व्यक्तिहरूलाई नै चाहिँ परमेश्वरले उहाँको राज्यको निम्ति चलाउनु भयो नि। अब अहिलेको अब आएपछि त अब जस अब यो थियोलोजी भन्ने कुराहरू अहिले झन् अब त्यो भइरहेछ। तर त्यो समयमा चाहिँ अब पत्रुसहरूद्वारै परमेश्वरले आफ्नो राज्य शक्तिशाली रूपमा चलायो भनेपछि अहिले त्यो सुरुवात भएको कुरालाई चाहिँ किन यस्तो भइरहेको छ कि सर?
होइन, पत्रुसलाई चुन्दाखेरि पत्रुस त्यति साह्रो अनएजुकेटेड पनि होइन। पत्रुस ठिकै छ, ऊ माछाबाट आए, तर उसलाई प्रभुले त्यत्तिकै लु गर भनेर भनेन। प्रभु आफैले सिकाउनु भयो नि त 3.5 वर्ष, हो कि होइन? 3.5 वर्ष सिकाउनु भयो त्यो मान्छेलाई। फेरि त्यो उयो नभएको कारणले फेरि भागेर गयो माछा मार्नुको लागि। कुरा बुझ्दै हुनुहुन्छ? ए फेरि आएन भने फेरि बोलाउनु भयो, अनि फेरि 40 दिन सिकाउनु भयो। अनएजुकेटेड भएन, अब उसलाई ज्ञान भयो, प्रभुले सिकाउनु भयो। अनि सिकाएपछि मात्रै पत्रुसलाई फेरि के भन्नुभयो? पठाउनु भयो। भनेपछि पत्रुसलाई त त्यसो गर्नुभयो, तर पावललाई प्रभुले सिकाउनु भयो प्रत्यक्ष रूपमा? हजुर, सिकाउनु भएन। पत्रुसले कतिवटा पुस्तक लेखे नयाँ नियममा?
दुईटा। पहिलो पत्रुस, दोस्रो पत्रुस।
दुईटा लेखे। त्यो पनि धेरै विद्वानले एउटा मात्रै भन्छ। पावलले कति लेखे?
पावलले 13वटा, हाम्रोमा पनि 13वटा। अनि सर, एउटा जोड्दा जोड्दै ठ्याक्कै एउटा सोध्नु मन लाग्यो, पावलको अरू पत्रहरू पनि यहाँ हराएको भन्ने कुराहरू छ, कतिवटा जति हराएको होला सर?
त्यो विविध कुराहरू छ, त्यसलाई डिस्ट्रिब्युटेड लेटर भन्छ, अनडिस्ट्रिब्युटेड लेटर हुन्छ। हामी त्यो पाउलाइन थियोलोजीमा हेर्छौँ होइन। तर त्यो कुराहरू धेरै छ, विविध छ। तरै पनि पावल भनेको चाहिँ फेरि त्यो समयमा थियोलोजियन थियो क्या, विज्ञ थियो, पुरानो नियम डल्लै खाएको थियो, एउटा विद थियो, पढे लेखेको थियो। अहिले चाहे तपाईँ मानेर होस् नमानेर होस्, सबै चर्चले कसको सिद्धान्त फलो गर्छ, पावलको कि पत्रुसको? चाहे मानेर होस् चाहे नमानेर, सबै चर्चले पढेको होस् या नपढेको होस् पावलकै सिद्धान्त फरक पर्छ, प्रयोग गर्छ। पाप के हो, मुक्ति के हो, येशू को हुनुहुन्छ, सबै पावलले भनेको छ, पत्रुसले भनेको छैन। भनेपछि पढेकोमा अलिकति फरकै भयो नि त होइन। अनि तपाईँ थाहा छ सेवकाईमा पावलले पत्रुसलाई हप्काएको छ, किन? हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि अहिलेको यो जुन एउटा बहाना मात्रै हो क्या, ए मान्छेलाई त नपढ्दाखेरि प्रभुले चलाउनु त सबैलाई चलाउनुहुन्छ, तर त्यसको मतलब हामी अनएजुकेटेड भएर मात्रै बस्नु होइन क्या। त्यसमा चाहिँ प्रभुले हामीलाई एजुकेटेड हो, पढ, किनभने ज्ञानको कमीले के भयो, नष्ट भए भनेर प्रभुले भन्नुभएको छ। अनि अहिले चाहिँ हामीलाई त्यही भन्छ क्या, पढ्नु पर्दैन, यो प्रभुले यसलाई चलाएको भन्छ। मान्छे पनि अहिले स्कुल जानु छोडेको छ। यस्तो स्कुलबाट चाहिँ हामी जोगिनुपर्छ। यो चाहिँ स्कुलले भनेको, अहिलेको यो जुन मुभमेन्ट छ नि, यिनीहरूले यस्तो सिकाउँछ। Thank you, तपाईँ यहाँ जोडिनु भएछ रिजन बाइबल स्कुलमा। यहाँनिर चाहिँ हामी सबै कुराहरूलाई समेट्छौँ है। अलराइट, यसमा के छ, स्पष्ट छ कि तपाईँलाई के थप जानकारी पत्रुसको विषयमा?
सर जय मसीह है। फेरि पनि म एउटा अन्तिम एउटा प्रश्न गरेर हामी छुट्नेछौँ है।
जय मसीह। ओके।
यो प्रोटेस्टेन्ट भनेको विरोध गर्ने भनेर हामीले पढ्दै थियौँ सर होइन?
हो।
हामी रोमन क्याथोलिकबाट चाहिँ हामी अलग्गै भयौँ भनौँ न। त्यहाँ चाहिँ अब झुट्टा शिक्षाहरू भएको कारणले गर्दा त्यो हामीले यो रोमन क्याथोलिकबाट अलग पहिलो व्यक्ति को हुनुहुन्छ सर, यो एकचोटि बुझाउन।
अलग्गै भयो। रोमन क्याथोलिकबाट पहिलो व्यक्ति त मार्टिन लुथर हो।
मार्टिन लुथर है सर?
हो, मार्टिन लुथर हो। उसले नै सुरु गरेको 95 थेसिस चाहिँ विटनबर्ग चर्चकै ढोकामा टाँसिदिएर चाहिँ उसले सुरु गरे हो पहिलोचोटि। उही हो मार्टिन लुथर भनेर है। मार्टिन लुथर हो, त्यो भनेर लेख्नुहोस्।
मार्टिन लुथर।
सर, धेरैजना हराउनु भएछ।
होइन, मैले उहाँहरूलाई जानु भनेको अब यो त डिस्कसन मात्रै हो नि त, जतिलाई यसमा इन्ट्रेस्ट छ उहाँहरू मात्रै बस्नुहुन्छ, अरूको लागि त क्लासको टाइम त अघि सकेको, यो आधी घन्टा हामी बेसी भइसक्यो। तर कहिलेकाहीँ चाहिँ म तपाईँहरूको के भन्छ यसलाई, इन्टरेक्सनबाट धेरै कुराहरू सिकिन्छ, जिज्ञासाबाट सिकिन्छ। त्यही भएर कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू बस्नुहोस् भनेर मात्रै भनेको थिएँ। They are free to leave, त्यसमा मलाई कुनै समस्या छैन। ओके, आज के यति नै छ कि केही छ?
हुन्छ सर, धेरै धेरै धन्यवाद। जे होस् धेरै कुराहरू छलफल गर्न पाइयो, समय दिनु भएको छ, त्यसको लागि धन्यवाद सर।
एउटा प्रश्न गरौँ?
ओके, हाम्रो जय मसीह।
जय मसीह सबैजनालाई। ए मलाई चाहिँ एउटा प्रश्न गर्न मन लागिरहेको छ, नबुझेको है। जुन प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो होइन,
हो।
प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिएर पानीबाट निस्किँदै गर्दाखेरि त्यहाँ एउटा आवाज आएको छ, अनि यिनी मेरा पुत्र हुन् भनेर अब परमेश्वर पिताले आवाज दिनुभयो भनेर भन्नुभएको छ। तर प्रभु येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ पनि भनेको छ, जस्तै यूहन्ना 1:1 होइन। अनि फेरि त्यो आवाज कसरी आयो अनि कसरी त्यो नबुझेको के मैले चाहिँ।
ओके, भेरी गुड क्वेसन। यो त्रिएक भन्छ यसलाई, ट्रिनिटी भन्छ। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि परमेश्वर एक हुनुहुन्छ। सार भनेको चाहिँ in essence they are कति? वान। बट इन पर्सन, व्यक्तिमा उहाँहरू तिन हुनुहुन्छ। कतिजनाले यसलाई नबुझाएर चाहिँ धेरैवटा उदाहरण दिए, पानीको उदाहरण दिए, होइन? पानी पनि के छ त? तिन भागमा विभाजन हुन्छ, तरल, बाफ र बरफ। तर त्यसको प्रामाणिक सङ्ख्या के हो? H2O हो। तर पानीको उदाहरण चाहिँ गलत छ त्रिएकलाई बुझाउनको लागि। किन भन्दा पानी जब तरल हुन्छ त्यो बाफ हुँदैन, जब पानी बाफ हुन्छ त्यो बरफ हुँदैन, जब पानी बरफ हुन्छ त्यो तरल हुँदैन। भनेपछि त्रिएक त्यो होइन, त्रिएक चाहिँ तपाईँको ट्राइङ्गल हो। मैले त्यो बताएको थिएँ। पिता, पुत्र, पवित्र आत्मा। पिता पुत्र होइन, पुत्र पिता होइन, पवित्र आत्मा पुत्र होइन, पिता पवित्र आत्मा होइन। तर पिता परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। र त्यहाँनिर भएको चाहिँ के हो भन्दाखेरि पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर तपाईँले एकैसाथ देख्नुहुन्छ हो। पुत्र बप्तिस्मा लिँदै हुनुहुन्छ, पवित्र आत्मा आउनुभयो, पिता माथिबाट बोल्नुभयो। पिता, पुत्र, पवित्र आत्मा तीन व्यक्ति, तर एसेन्स उहाँको सारमा उहाँहरू एक हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। बुझ्नुभयो होइन? Three person in one essence, तीन व्यक्ति तर परमेश्वर, एक परमेश्वर। त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर भएको चाहिँ पिताले पुत्र भन्दै गर्दाखेरि पिता पनि परमेश्वर नै हो, पुत्र पनि परमेश्वर नै हो, मेरो पुत्र हुन् भन्दै गर्दाखेरि। अनि पवित्र आत्मा पनि फेरि परमेश्वर नै हो। र पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर उत्तिकै समान हुनुहुन्छ, उत्तिकै पावरफुल हुनुहुन्छ र उत्तिकै उहाँहरू के हुनुहुन्छ त? आधिकारिक पनि हुनुहुन्छ। कोही ठुलो कोही सानो होइन। पिता चाहिँ पुत्रभन्दा सानो होइन, पुत्र चाहिँ पिताभन्दा सानो होइन, पवित्र आत्मा चाहिँ फेरि पिता र पुत्रभन्दा सानो होइन, पवित्र आत्मा पनि उत्तिकै हुनुहुन्छ। सो त्यहाँनिर चाहिँ भएको चाहिँ खासमा चाहिँ त्रिएकको सिद्धान्त, उहाँहरू चाहिँ एक समयमा देखा पर्नु भएको छ, पिता, पुत्र, पवित्र आत्मा। पिता हुँदाखेरि पुत्र हराउने होइन, पुत्र हुँदाखेरि पवित्र आत्मा हराउने होइन, तर पिता, पुत्र, पवित्र आत्मा एक समान हुनुहुन्छ, एक सारमा हुनुहुन्छ, तर तीन व्यक्तिमा हुनुहुन्छ। Did I answer your question?
धन्यवाद सर।
Alright. Okay, हामी अब छुट्टौँ होला आज हामी। ठिक छ, तपाईँहरूले यस्तो जिज्ञासाहरू, प्रश्नहरू क्लासको अन्तिममा लिएर आउन सक्नुहुन्छ र तपाईँहरू डिस्कसनमा सहभागी बन्न सक्नुहुन्छ क्लास पश्चात तपाईँहरू जो कोही होइन, किनभने यो चाहिँ एउटा स्कुल भएको कारणले गर्दाखेरि हामी शिक्षक मात्रै बोल्दैनौँ, तर we can have interactive classes. Alright, thank you so much. हामी प्रार्थना गरेर छुटौँ र आजको प्रार्थना हाम्रो कमला बमजम सिस्टरले नै गरिदिनु होला र आजको क्लासलाई हामी यहाँ अन्त गर्नेछौँ। प्लिज।
हुन्छ, फेरि पनि सबैजना जय मसीह। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुबा, तपाईँलाई धेरै धन्यवाद छ। तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै यो बिहानीको समय यो साँच्चै नै तपाईँको वचनबाट सिक्ने मौका अवसर दिनुभएको छ। अनि परमेश्वरले दिन पनि देखाउनु भयो अनि यो मौकाहरू त परमेश्वरले नै दिनुभएको छ। तपाईँलाई धेरै धन्यवाद। जति पनि प्रभु तपाईँले हामीलाई सिक्नलाई सिकाउनलाई सहायता गर्नुभयो, अनि यो वचन प्रभु तपाईँको नजिक भएर अझै गहिराइमा हामीले यो बुझ्न अझै पनि जीवनमा लागू गर्न पनि सकेको होस्। परमेश्वर बाबा धन्यवाद। जुन वचन हामीले सिकाउँदै हुनुहुन्छ प्रभु, आफ्नो छोरालाई तपाईँ परमेश्वरले अझ धेरै ज्ञान बुद्धि विवेक अझै पनि दिनुभएको होस्, आशिष दिनुभएको होस्। अनि प्रभु अब हामी सबैजना यस ठाउँबाट छुटेर आफ्नो घर आफ्नो बाटो जानेछौँ। अनि परमेश्वर तपाईँ आफै हामीहरूको साथमा रहनुभएको होस्। प्रभु जब हामी फेरि भेट्ने छैनौँ तबसम्म हामी सबैलाई तपाईँ परमेश्वरले सुरक्षा राख्नुभएको होस्। जीवित येशू प्रभुको नाउँमा आमेन। जय मसीह।
Alright, जय।
धन्यवाद।
धन्यवाद।